तपाईँहरूलाई इन्जिनियरिङ ड्रोइङ सब्जेक्ट चाहिँ पढाउँछु है। अब यो चाहिँ कर्णाली र हाम्रो लुम्बिनीको लागि चाहिँ बेस्टमा हो खासमा। अनि तपाईँलाई के छ सिलेबस चाहिँ तपाईँहरूले हेर्नुभयो होला भन्ने आशा गरेको छु। तपाईँहरूले लुम्बिनीमा हेर्नुभयो भने प्योर अब्जेक्टिभ मात्रै क्वेसन हुन्छ है, अब्जेक्टिभ हुन्छ। अनि 5 मार्क के अरे 5वटा क्वेसन सोध्छ त्यहाँ। कर्णालीमा हेर्नुभयो भने 7वटा है, 7वटा क्वेसन छ। कर्णालीमा कति भने सातवटा क्वेसन सोध्छ। त्यसमा चाहिँ के छ भने तपाईँलाई इन्जिनियरिङ ड्रोइङ, सर्वे र अर्को इस्टिमेटिङ एन्ड कस्टिङ तिनवटा सब्जेक्टबाट कुनै एउटाबाट एउटा चाहिँ तपाईँलाई के सोध्छ भने छोटो उत्तर भन्ने हुन्छ, तपाईँलाई सर्ट क्वेसन भन्ने हुन्छ, 5 मार्कको क्वेसन हुन्छ। त्यहाँ चाहिँ के छ भने 100 मार्कको एक्जाममा दुई टुक्रा गराएको छ, मतलब दुई भागमा बाँडेको छ। 70 मार्कको मल्टिपल चोइस क्वेसन र 30 मार्क्सको चाहिँ तपाईँले के गराएको छ भने सर्ट एन्सर्स भनेर राखेको हुन्छ। तपाईँले 1.5 घन्टाको एक्जाम हुन्छ। त्यो चाहिँ लिखित के अरे हाम्रो दुइटै भनौँ अब्जेक्टिभ र हाम्रो चाहिँ सब्जेक्टिभ दुइटै कर्णाली प्रदेशमा हुन्छ। यो चाहिँ प्रायः सबै प्रदेशमा लागू भइसकेको छ है, सबै प्रदेश र सङ्घमा पनि कर्णाली प्रदेशकै सिलेबस हुन्छ। र अर्को हाम्रो चाहिँ लुम्बिनीमा चाहिँ के हुन्छ भने खालि अब्जेक्टिभ मात्रै हुन्छ है, त्यहाँ 5वटा क्वेसन मात्रै सोध्छ भने 10 मार्कको सोध्छ। र हाम्रो के अरे टपिक चाहिँ दुइटैको फेरि सेमै छ है, सिलेबस चाहिँ दुइटैको कर्णालीको लुम्बिनीको दुइटैको सिलेबस सेम छ है। त्यो चाहिँ अलि राम्रोसँग हेर्नु होला, कतिजनालाई सिलेबसै थाहा हुँदैन। सिलेबस थाहा नभइकन पढ्न सुरु नगर्नुहोस्, किनभने पहिला चाहिँ सिलेबस थाहा हुनु पऱ्यो, त्यही अनुसारले मात्रै पढ्नु होला। धेरै पढेर पनि काम छैन, थोरै पढ्नुभयो भने नाम निस्किँदैन है। त्यही भएर ल अब चाहिँ सुरु गरौँ है। अब फर्स्टमा है ड्रोइङ भने इन्जिनियरिङ ड्रोइङ है। ड्रोइङ भने के हो भनेपछि खासमा यो चाहिँ एउटा ल्याङ्ग्वेज हो जुन चाहिँ इन्जिनियरहरूले बुझ्ने ल्याङ्ग्वेज भन्छ खासमा है। किन यस्तो यस्तो भने हो भने ल्याङ्ग्वेज भनेको कस्तो हुन्छ भने तपाईँलाई फरक फरक भाषा भयो भने फरक फरक ठाउँको मान्छेले फरक फरक भाषा बोल्छ। एक ठाउँको मान्छेले अर्को मतलब भनौँ न जसलाई नेपाली आउँछ जरुरी छैन इङ्ग्लिस पनि आउँछ भनेर भनौँ न, एकजनाले इङ्ग्लिस आउँछ एकजनाले नेपाली मात्रै आउँछ भने इङ्ग्लिस बोल्ने मान्छेले नेपाली बोलेको भाषा बुझ्दैन, नेपाली बोल्ने मान्छेले इङ्ग्लिस भाषा बुझ्दैन। अब डिफ्रेन्ट ठाउँमा भनौँ न, अब इङ्ग्लिस, नेपाली, मैथिली, भोजपुरीहरू कुन कुन भाषा हुन्छ सबै भाषा भनौँ न सबै के अरे तपाईँलाई डिफ्रेन्ट ठाउँको मान्छे छ भने डिफ्रेन्ट भाषाहरू हुने भयो। त्यस्तो केसमा त कसैले कसैको भाषा बुझेन भने त गाह्रो हुन्छ नि। अब इन्जिनियर भइसकेपछि के हुन्छ भने खासमा तपाईँले बनाउनु भएको ड्रोइङ हाम्रो अब भनौँ न अहिले कन्डिसनमा नेपालमै भनौँ न, नेपालमा तपाईँले जुन ठाउँमा पनि भनौँ न, कर्णालीमा बनाउनुहोस् या त तपाईँले कोशीमा बनाउनुहोस्, जुन ठाउँमा तपाईँले बनाउनुहुन्छ ड्रोइङ, कुनै कुनै प्रदेशबाट बनाउनुहोस्, एक एक ठाउँबाट बनाएको ड्रोइङ चाहिँ जुनसुकै प्रदेशमा जाँदा चाहिँ सबै इन्जिनियरले बुझ्ने गरी हुनुपर्छ। त्यही भएर हाम्रो के भन्नु हुनुपर्छ भने इन्जिनियरहरूको एउटै भाषा हुनुपर्छ भन्छ है। त्यो चाहिँ अब कसरी हुन्छ एउटै भाषा भनेपछि यो त्यसको लागि के गरिन्छ भने ड्रोइङ बनाइन्छ। ड्रोइङ भनेको तपाईँले के भन्छ इन्जिनियरहरूको ल्याङ्ग्वेज हो है, बुझ्नलाई जहाँसुकैको इन्जिनियरलाई बुझ्नलाई ल्याङ्ग्वेज हो ड्रोइङ है। अब त्यस्तै अब हुन्छ के के हुन्छ भने ग्राफिक्स ल्याङ्ग्वेज भन्छ है हाम्रो। ल ग्राफिक्स ल्याङ्ग्वेजमा हेर्नु त कस्तो हुन्छ भने तपाईँलाई कुनै पनि अब्जेक्ट जस्तै भनौँ न अहिले हामीले यो स्क्रिनमा भएको अब्जेक्ट हेर्नुहोस् है, ग्राफिक ल्याङ्ग्वेजमा के हुन्छ तपाईँलाई भने ल हेर्नु, अहिले हाम्रो यो जुन अब्जेक्ट 3D object देखाइरहेछ, हामीले यसो यो अब्जेक्ट हेर्दा त यसमा के छ भने यो यसको सेप यतातिर सर्कल के अरे सर्टेन रेडियस छ, फेरि एउटा स्ट्रेट आएछ, फेरि यताबाट के अरे सर्कुलर माथि गएको छ, फेरि यहाँबाट स्ट्रेट आएछ, फेरि यताबाट सर्कुलर गएको छ होइन। अब यो बिचमा होल पनि छ भनेपछि चाहिँ तपाईँले के देखाएको छ भने बिचमा सेन्टर होल छ, यता पनि सेन्टर होल छ होइन, बिचमा यो के अरे यो भर्टिकल होल भयो, यो होरिजेन्टल होल छ। यस्तो टाइपको तपाईँलाई फिगर दियो भने त क्लियरली बुझियो नि त होइन, यो चाहिँ सर्टेन भाग चाहिँ बाहिर निस्किया छ। हो यस्तो तपाईँले के भयो भने फिगर दियो भने त क्लियरली बुझिन्छ नि यो के अब्जेक्ट हो भनेर हो है। अब तपाईँलाई त्यही कुरा है, त्यही कुरा तपाईँले के गर्यो भने अब लेख्न लगाइदियो भने तपाईँले यसको बारेमा डिस्क्रिप्सन मात्रै लेखेर भनौँ न यो अब्जेक्टको बारेमा डिस्क्राइब गरेर लेख्न लगाइदियो भने धेरै मान्छेले बुझ्न गाह्रो हुन्छ है। त्यही भएर सकेसम्म के हुन्छ भने तपाईँलाई यो फिगरमा है, फिगरमा दियो त्यसलाई ग्राफिक ल्याङ्ग्वेज भन्छ खासमा। ग्राफिक ल्याङ्ग्वेजमा दियो भने के हुन्छ भने जसले पनि बुझ्ने, सजिलो तरिकाले बुझ्न सकिने।
त्यही भएर हाम्रो के गर्नुपर्छ भने ग्राफिक्स ल्याङ्ग्वेज चाहिँ युज गरेर ड्रइङ, हामी ड्रइङ भन्छौँ, त्यही भएर ड्रइङ चाहिँ गर्नुपर्ने हुन्छ है। तपाईँले वर्ड तपाईँलाई के हुन्छ भने यसलाई लेख्न दियो भने वर्ड ल्याङ्ग्वेज के हुन्छ तपाईँलाई डिस्क्राइबिङ साइज, तपाईँले साइज चाहिँ डिस्क्राइब गर्न गाह्रो हुन्छ, सेप चाहिँ कस्तो टाइपको छ त्यो डिस्क्राइब गर्न गाह्रो हुन्छ, फिचरहरू डिस्क्राइब गर्न गाह्रो हुन्छ। साइज भनेको यो है, लेन्थ ब्रेथ भयो, सेप भनेको हेर्नु त यता सर्कल यता स्ट्रेट लाइन यस्तो भनेको थिएँ नि, त्यो भनेको सेप हो। फिचर भनेको तपाईँले के छ भने यहाँ हेर्नुहोस्, यहाँ चाहिँ भने भर्टिकल सर्कल के अरे होल छ, यहाँ चाहिँ होरिजेन्टल होल छ, यस्तो कुराहरू डिस्क्राइब गर्न के हुन्छ वर्ड ल्याङ्ग्वेजमा गाह्रो हुन्छ नि त। सबै अब यसको डिस्क्रिप्सन तपाईँले एउटा यो फिगर बनाउनु र डिस्क्रिप्सन लेख्नु, डिस्क्रिप्सन एक पेज लेख्नुपर्छ नि, फिगर के हुन्छ सानो सर्ट अनि स्विट हुन्छ है। त्यही भएर हाम्रो के हुन्छ भने ग्राफिक्स ल्याङ्ग्वेज युज गर्नुपर्ने हुन्छ है। अब के केले अब ग्राफिक्स ल्याङ्ग्वेज बनाए हुन्छ है, हेर्नु त। यो ग्राफिक्स ल्याङ्ग्वेज बनाउनु के अरे हामीले के गर्नु पर्यो भने ग्राफिक्स ल्याङ्ग्वेज लेख्नलाई भनौँ या त के अरे ड्रोइङ बनाउनलाई भनौँ, त्यसको लागि के अरे के के गर्नुपर्ने हुन्छ भने खासमा लाइनले है, कुनै पनि लाइनले हामी के गर्छौँ भने कोरेर होइन, यस्तो लाइनले हामी यसो कोरेर के गर्छौँ भने त्यसको यसको सर्फेस, अनि सर्फेस भनेको अब हेर्नु त यो चाहिँ के भयो यस्तो तपाईँले सेप अस्ति अघि थियो नि त होइन, हो यस्तो सेप देखाएको छ नि त होइन। हो यो सेप देखाउन हेर्नु त यो लाइनले के गर्यो हामीले हेर्नु त, यो एज बनायो, एज भएपछि यो चाहिँ के सर्फेस भयो, अनि तपाईँले के हुन्छ तल माथि गएपछि कन्टुर पनि लेभल डिफ्रेन्स छ भने कन्टुर भयो। हो यस्तो कुराहरू हामी के गर्छौँ भने देखाउँछौँ कि ग्राफिक्स ल्याङ्ग्वेज युज गरेर है। त्यो ल्याङ्ग्वेजलाई के भन्छ भने खासमा ड्रोइङ पनि भन्छ, ड्राफ्टिङ पनि भन्छ है। हामी ग्राफिक्स ल्याङ्ग्वेजलाई नै के भन्छ खासमा भने ड्रोइङ, हामीले भन्छौँ नि ड्रोइङ गरेर दिने, ड्राफ्टिङ गरेर दिने भन्छ नि त है। यो ग्राफिक्स ल्याङ्ग्वेजलाई नै भने हो है। अर्को हेर्नुहोस् है, अब यो ड्रोइङ अब तपाईँलाई के भयो भने ड्रोइङ है, ड्रोइङ अब कति तरिकाले गर्न सकिन्छ त होइन। यो ड्रोइङ त बनाउने भयो, अब कसरी कसरी गर्न सकिन्छ। एउटा फ्री ह्यान्ड स्केच हुन्छ है। फ्री ह्यान्ड स्केच कतिखेर गरिन्छ भने तपाईँलाई कसको चाहिँ आवाज आएर चाहिँ म्युट गर्नु ल। अनि यो फ्री ह्यान्ड स्केचमा के हुन्छ तपाईँलाई भनेपछि
म्युट भएछ क्या?
सरी है फोन आयो। ल हेरौँ है, अब ड्रोइङ चाहिँ अब कसरी कसरी बनाउन सकिन्छ हेरौँ है। एउटा चाहिँ फ्री ह्यान्ड, फ्री ह्यान्ड कहाँ युज गरिन्छ भने तपाईँलाई जुन चाहिँ अब तपाईँलाई के हुन्छ भने कुनै प्रोजेक्टहरूको अब भनौँ न भोलि गएर कुनै प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने, त्योभन्दा पहिला त्यसको लाइन मतलब भनौँ न लाइन लेभल कस्तो हुनसक्छ है, त्यसको लागि हामी के गर्छौँ भने आइडियाको लागि है, आइडिया जेनेरेसनको लागि हामी के गर्छौँ भने फ्री ह्यान्ड ड्रोइङहरू युज गर्छौँ है। अर्को भनेको इन्स्ट्रुमेन्ट है, इन्स्ट्रुमेन्ट हामी जुन पढ्ने बेला हुन्छ नि त्यो युज गर्ने भनेको इन्स्ट्रुमेन्टले हो होइन। इन्स्ट्रुमेन्टले के गर्छ भने खासमा त्यो हामी टी स्केलहरू युज गरेर होइन, स्केलहरू पेन्सिलहरू के अरे सबै युज गरेर बनायो भने त्यसलाई इन्स्ट्रुमेन्ट युज गरेर बनाउने ड्रोइङ भन्छ खासमा। यो पनि मेथड अहिले चाहिँ एकदम कम भइसक्यो। पहिला के अरे कम्प्युटर एडेड प्रोग्रामहरू आउनुभन्दा पहिला चाहिँ के हुन्थ्यो नि युज हुन्थ्यो है। अहिले चाहिँ सबभन्दा बढी युज हुने यो कम्प्युटर मेथड है। कम्प्युटर मेथड भनेको तपाईँलाई के हुन्छ भने क्याडहरू है, अहिले जुन क्याड आएछ, 3D को लागि स्केचअपहरू आएछ, यिनीहरू युज गरेर के गर्न सकिन्छ भने ड्रोइङ बनाउन सकिन्छ। अहिले प्रायः जसो सबै ड्रोइङ केबाट गर्ने भनेपछि कम्प्युटर मेथडबाट गर्ने होइन। फ्री ह्यान्ड स्केच जस्ट बुझ के अरे उसको प्रोजेक्टको तपाईँलाई भोलि गएर कस्तो बनाउने के गर्ने कन्सेप्टको लागि भयो फ्री ह्यान्ड स्केच। अनि कम्प्युटर मेथड चाहिँ तपाईँलाई के भयो भने खासमा फाइनल है, ड्राफ्ट रिपोर्ट फाइनलहरू हुन्छ नि ड्रोइङहरू, त्यस्तो गर्नलाई कम्प्युटर मेथड युज गर्छौँ है। इन्स्ट्रुमेन्ट भनेको त्यो कम्प्युटर मेथड या त इन्स्ट्रुमेन्ट युज गरिन्छ, इन्स्ट्रुमेन्ट चाहिँ एकदम कम युज गरिन्छ, त्यो पनि पहिला पहिला युज गर्थ्यो है, प्लेन टेबल सर्भेहरू गर्दा चाहिँ युज गर्थ्यो है। ल अब free hand sketch, free hand drawing गर्नलाई, फ्री ह्यान्ड स्केच गर्नलाई के गर्नुपर्छ भने हामीलाई के के मात्रै चाहिन्छ भने पेपर चाहिन्छ, पेन्सिल चाहिन्छ र इरेजर भयो भने मात्रै हामी के गर्न सकिन्छ भने फ्री ह्यान्ड स्केच बनाउन सकिन्छ। यो टेन्टेटिभ यस्तो हुन्छ भनेर कन्सेप्टको लागि मात्रै बनाउने भएर के गर्न सकिन्छ भने पेन्सिल, इरेजर र पेपर भयो भने हुन्छ है। जस्तै इक्जाम्पलको लागि हेरौँ त, यो ड्रइङ अब हामीले के हातले बनायो भने यस्तो बाङ्गोहरू आउँछ नि, यस्तो यस्तो बाङ्गो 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 आउँछ हातले। त्यही भएर हामी जस्ट कन्सेप्टको लागि हामी के गर्छौँ भने ल यस्तो बनाउन सकिन्छ है भनेर के गर्छौँ भने फ्री ह्यान्ड युज गर्छौँ है। अब इन्स्ट्रुमेन्ट ड्रइङ भनेको अब तपाईँलाई के गरिन्छ भने त्यो डिफ्रेन्ट अब तपाईँलाई भने टी स्केल भयो या त ड्राफ्टर भयो होइन, अब स्केलहरू भयो, अनि अर्को हाम्रो के अरे कम्पासहरू भयो, यिनीहरू युज गरेर बनायो भने इन्स्ट्रुमेन्ट ड्रइङ भन्छ। ल हेर्नु है, यस्तो यसरी चाहिँ के गर्न सकिन्छ भने ड्रइङ बनाउन सकिन्छ। अलि चाहिँ हेर्नु त, अघि चाहिँ के थियो बाङ्गो थियो, यसलाई अब के आयो सिधा आयो नि त होइन। यसरी चाहिँ के गर्न सकिन्छ भने इन्स्ट्रुमेन्टबाट बनाउन सकिन्छ होइन। त्यस्तै कम्प्युटरबाट भनेको अटोक्याड, सोलिड वर्क्सहरू भन्छ होइन। खासमा यिनीहरूबाट अब हामी के गर्न सक्छौँ भने क्याड ड्रइङहरू बनाउन सक्छौँ। त्यो चाहिँ अब हेर्नु त यस्तो है, तपाईँले के गर्नुहुन्छ कम्प्युटरमा बनाउन सकिन्छ नि त होइन। क्याड भनेको कम्प्युटरमा बनाउन सक्ने ड्रइङ हो। अब यसबाट हेर्नु त 3D पनि यस्तो इमेज पनि बनाउन सकिन्छ। अब तपाईँलाई के जस्तो चाहनुहुन्छ त्यस्तै इमेज पनि बनाउन सकिन्छ नि क्याडबाट त। अब अहिले सफ्टवेयरको एज भएको हुनाले अब के गर्न सकिन्छ भने सफ्टवेयरबाट धेरै ड्रइङहरू बनाइन्छ है अहिले त। अब इन्जिनियरिङ ड्रइङहरू हामी है, अब हामी के हुन्छ भने अब ड्रइङ त धेरै टाइपको हुन्छ। तपाईँलाई के हुन्छ भने तपाईँलाई के अरे उता अब भनौँ बाहिरबाट घरको त्यो बनाएर स्केच बनाएर त्यो पनि युज गर्ने, त्यसलाई पनि ड्रइङै भन्छ होइन, स्केचहरू बनाउने। अनि अर्को के अरे तपाईँलाई के हुन्छ भने मान्छेहरूले डिफ्रेन्ट मान्छेहरूले तपाईँलाई युज के अरे भनौँ न कमर्सियल पर्पोजको लागि पनि तपाईँले के गरिरहेको हुन्छ बनाएर बजारमा बेचिरहेको हुन्छ, त्यो पनि ड्रइङै हो। तर हामीलाई चाहिने भनेको अहिले के हो इन्जिनियरिङ ड्रइङ भनेको हामी इन्जिनियरहरूलाई युज हुने ड्रइङलाई हामी के भन्छौँ इन्जिनियरिङ ड्रइङ भन्छौँ हो। अब त्यो चाहिँ कस्तो कस्तो हुन्छ हेरौँ है। ल अब इन्जिनियरिङ ड्रइङ भनेको के हो भनेपछि तपाईँलाई फुल्ली तपाईँहरूले के गर्नु पर्यो भने मेन चाहिँ अहिले त अब कम्प्युटर एडेड भएर के कम्प्युटर एडेड प्रोग्रामहरू भएर सजिलो भएको हो, नत्र पहिला पेपरहरूमा बनाउँदा चाहिँ के हुन्थ्यो भने तपाईँलाई के गर्नुपर्छ भने एकदम के अरे माइन्युटली युज गरेर, माइन्युट भनेको एकदम सानो सानो कुराहरू पनि केयरफुल गरेर के गर्नु पर्थ्यो भने ड्रइङ बनाउनु पर्थ्यो। जस्तै हामी अघि हेरेको थियौँ नि हातले बनाउँदा पनि यस्तो आएको छ नि हो, यो तपाईँले के हुन्छ सर्कलहरू बनाएको छ होइन, यो कुराहरू केयर गर्नुपर्ने हुन्छ है। इन्जिनियरिङ ड्रइङमा अब के हुन्छ भने यो तपाईँले दिनु भएन भने त यसको सेप बाहिरको 3D यस्तो देखिन्छ नि, यो बाहिर निस्केको हो, यो कति हो भनेर कहाँबाट थाहा हुन्छ नि, यहीबाट थाहा हुन्छ होइन। हो यो कुराहरू तपाईँले के गर्नुपर्ने हुन्छ नि दिनुपर्ने हुन्छ क्लियरली है इन्जिनियरिङ ड्रइङमा, ताकि बुझ्नलाई के होस् भने धेरै सजिलो होस् होइन। अर्को के हुन्छ भने सबै फिचरहरू है तपाईँले त्यहाँ भएको घरि त अघि हामीले कुरा गरेका थियौँ भर्टिकल होलको अनि होरिजेन्टल होलको सबै कुराहरू के हुनु पर्यो भने त्यसमा क्लियरली हुनु पर्यो है। अर्को त्यसमा किन क्लियर हुनुपर्छ भने खासमा भनौँ अब हामीले ड्रइङ बनाएर दियौँ होइन, ड्रइङ बनाएर दिएपछि म्यानुफ्याक्चरले म्यानुफ्याक्चर गर्न खोज्यो, अब यस्तो यो युनिट चाहिँ म्यानुफ्याक्चर गर्नु पर्यो भने त के अरे फ्याक्ट्रीहरूमा भनौँ न म्यानुफ्याक्चर गर्नु पर्यो भने त अब यो चाहिँ अब कसरी गर्छ त, यो तपाईँलाई सबै डिटेल दियो, यसको तपाईँलाई भनौँ न यो सर्कलको साइज दिनुभएको छ, सबै साइजहरू दिनुभएको छ, यसको तपाईँले कति बाहिर निस्केको छ सबै दिनुभएको छ होइन, यो सर्कलको सबै साइज दिनुभएको छ भने त्यसपछि पो मात्रै त्यसले के अरे एक्ज्याक्ट सेप अनि साइजको बनाउन सकिन्छ, नभए त गाह्रो हुन्छ नि। त्यही भएर हामी के गर्नुपर्छ भने इन्जिनियरिङमा सबै यिनीहरू चाहिँ डाइमेन्सनदेखि लिएर सबै कुरा के हुनु पर्यो भने क्लियर हुनु पर्यो है, ताकि के होस् भने त्यो म्यानुफ्याक्चर गर्नलाई सजिलो होस्, बनाउनलाई सजिलो होस् है। अब अर्को किन बनाइन्छ यो ड्रइङ है, इन्जिनियरिङ किन बनाइन्छ भने तपाईँले यो जस्ट हेर्नलाई मात्रै होइन है, जस्ट यो ड्रइङ बनायो यसो हेऱ्यो त्यस्तो होइन है। यो यसको के को लागि खासमा भनेपछि बनाइन्छ भने सब यो भोलि गएर म्यानुफ्याक्चर गर्न, मतलब या त काम गर्न, हामी म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीमा गर्ने भयो म्यानुफ्याक्चर भयो। अब हाम्रो यताको आर्किटेक्ट ड्रइङहरू बनाएर यताको के अरे तपाईँलाई सिभिलको ड्रइङहरू बनाएर बिल्डिङको ड्रइङ बनाउनु भएको छ भने त्यो फिल्डमा काम गर्न सकोस् भनेर हामी के गर्ने गरेर हुन्छ भने खासमा ड्रइङ बनाएको हुन्छौँ। र यसमा हेर्नु त सबै इन्फर्मेसन चाहिँ तपाईँले भने नि अघि 3D जस्तै यो भयो, यो चाहिँ 3D figure हो भने यसको सबै इन्फर्मेसन दिनुपर्ने हुन्छ। तपाईँले 2D बनाउनु भएको छ भने सबै साइडको इलिभेसनको पनि भनौँ न फ्रन्ट इलिभेसन, ब्याक इलिभेसन होइन, side elevation, left side, right side पनि दिनुपर्छ, टप र बटम पनि दिनुपर्ने हुन्छ है। हामी इलिभेसन सबै इलिभेसन दिनुभयो भने के गर्न सकिन्छ, एक्ज्याक्ट कुन चाहिँ के अरे कस्तो टाइपको बनाउनु पर्ने हुन्छ त्यो चाहिँ आउँछ नि त होइन। अब यहाँ हेर्नुभयो भने हेर्नु त सबै कम्पोनेन्टहरू मिलेर खासमा बनाएको हो नि त। जस्तै यो पहिला एउटा यो हेर्नु त यो रेक्टेङ्गुलर बक्स जस्तो हो। यो बक्समा चाहिँ के हुन्छ अर्को रेक्टेङ्गुलर सानो साइजको रेक्टेङ्गुलर बक्स आएर एड हुन्छ।
त्यसपछि माथिबाट के हुन्छ भने एउटा हेर्नु त, यो सर्कल बनाउनलाई के हुन्छ भने एउटा होलो टाइपको सर्कल है, यो सिलिन्डर सेपको के हुन्छ नि माथिबाट सर्कल देखिन्छ नि त हैन। यो सिलिन्डर चाहिँ के हुन्छ नि यहाँ एड गर्ने। त्यसपछि यो पनि के अरे अर्को सानो सानो सिलिन्डर चाहिँ के हुन्छ नि यहाँ हेर्नु त, यो बनाउनलाई एड गर्ने। अर्को साइडको च्याम्फर गरेको छ नि त हैन, यो च्याम्फर गर्नाले के गर्ने, यो भागलाई काटेर फाल्ने भयो नि त हैन। त्यसपछि यो के हुन्छ भने च्याम्फर गऱ्यो भने तपाईँले यो सेप आउँछ नि त हैन। अब यो ब्लक बनाउनलाई के गर्नुपर्छ नि, यो सबै डिटेलहरू दिनुपर्ने हुन्छ है। यसरी तपाईँले के गरिन्छ, इन्जिनियरिङ ड्रइङ तयार गरिन्छ है। अब हेर्नु है, ड्रइङ भनेको के केले मिले बनाए हुन्छ हेर्नुहोस् त। एउटा ग्राफिक्स ल्याङ्ग्वेज भयो, ग्राफिक्स ल्याङ्ग्वेज लाइनहरू, फिचरहरू, साइजहरू बनाउनु पर्ने त्यो ग्राफिक्स ल्याङ्ग्वेज भयो। अर्को वर्ड ल्याङ्ग्वेज है, तपाईँलाई डाइमेन्सन दिनुभएको छ, लाइनहरू दिनुभएको छ। जस्तै हेर्नु है, यहाँ हेर्नु, यो ग्राफिक्स लाइन हेर्नु त, यसको 3D को ड्रइङ हामी चाहिँ यसरी बनाएर दियो भने यसको हेर्नु त। अब ग्राफिक्स ल्याङ्ग्वेज भनेको के हो, डिस्क्राइब अ सेप मेनली है। तपाईँले के गर्यो, ग्राफिक्सले कस्तो सेपको बनाउने देखायो है। यस्तो छ नि ड्रइङ होइन है, यसले हेर्नु त, यो रातो यो ब्लिङ्क गरिरहेको छ नि, हो त्यो भनेको के देखायो यसले, सेप है। किनभने अब यो होल हो, तलसम्म होल छ देखिन्छ। यो पनि तपाईँलाई के हो, यो भित्र यो चाहिँ तपाईँलाई के हो, होरिजेन्टल होल हो भनेर बुझिन्छ। यो चाहिँ भर्टिकल होल हो भने यहाँ भर्टिकल यताबाट देखिन्छ, इलिभेसनबाट देखिन्छ। यो प्लान हो नि त, यो प्लान हो। यो चाहिँ के हो भनेको चाहिँ इलिभेसन हो होइन, इलिभेसन या सेक्सन भनौँ यसलाई। अहिले हाम्रो इलिभेसन हो है, अगाडिबाट हेरिरहेको छ त्यही भएर इलिभेसन भन्छ खासमा। अनि बिचमा काट्यो भने सेक्सन भन्छ है। अब इलिभेसनमा हेर्दा चाहिँ यो डट लाइन के हो देखिन्छ, हिडन लाइन हो नि त। हिडन लाइन भनेपछि यो सर्कल चाहिँ भित्र गएको छ, यसरी गएको छ है भनेर देखिन्छ है। यसलाई ग्राफिक्स ल्याङ्ग्वेज भनियो। त्यस्तो अब अर्को हेरौँ है, अर्को भनेको वर्ड है, वर्ड ल्याङ्ग्वेज हो नि त। वर्ड ल्याङ्ग्वेज अहिले ब्लिङ्क गऱ्यो नि, हेर्नु त यस्तो है। वर्ड ल्याङ्ग्वेज भनेको तपाईँले हेर्नु त, यो डाइमेन्सन दिएको कति कति साइज, कुन ठाउँबाट कति डिस्टेन्स जाने, त्यो सबै लोकेसनहरू दिनुलाई के भन्छ खासमा भने वर्ड ल्याङ्ग्वेज हो। दुईटा मिलेर ग्राफिक्स र वर्ड ल्याङ्ग्वेज दुइटै मिलेर हाम्रो के बनाए हुन्छ भने खासमा इन्जिनियरिङ ड्रइङ बनाए हुन्छ है। अघि हामीले ग्राफिक्स कुरा गऱ्यौँ, ग्राफिक्स भनेको लाइनहरू, फिचरहरू, साइजहरू भयो। त्यसको त्यो के भयो भने ग्राफिक्स भयो भने त्यो डाइमेन्सनहरू दिने अनि यो के तपाईँलाई रेडियसहरूको लेख्ने भयो होइन। सबै लेखेको कुराहरू सबै वर्डमा भयो, लाइनहरू तानेको सबै के भयो भने ग्राफिक्स भयो है। अब हेर्नु है, ग्राफिक्समा के के हुन्छ, लाइन टाइप है, अर्को के हुन्छ प्रोजेक्सन मेथड, अर्को जियोमेट्रिक कन्स्ट्रक्सन। अब तपाईँलाई लाइन टाइप भनेको कस्तो भयो भने कुन पेन्सिलले कुन कुन लाइन बनाउन सकिन्छ त्यस्तो लाइन टाइप भयो। प्रोजेक्सन मेथड भनेको तपाईँलाई के हुने भयो भने तपाईँलाई हामी जुन अर्थोग्राफिक प्रोजेक्सनहरू 90 डिग्रीमा राखेर हेर्ने कि पर्सपेक्टिभ भनेको तपाईँलाई टाढाबाट या त नजिकबाट हेर्ने त्यस्तो मेथडबाट हेर्ने कि त्यसलाई प्रोजेक्सन मेथड भने। जियोमेट्रिक कन्स्ट्रक्सन भनेको तपाईँले के भयो भने कस्तो जियोमेट्रीको बनाउने है, जस्तै हामीले 3D टाइपको पनि बनाउन सकिन्छ, 2D टाइपको पनि बनाउन सकिन्छ, कस्तो टाइपको बनाउने त्यो सबै केमा आउने भयो भने फिगर भयो नि त। यो सबै भनेको त्यो फिगर हुने बित्तिकै केमा आयो भने ग्राफिक्स ल्याङ्ग्वेजमा आयो। अर्को भनेको वर्ड ल्याङ्ग्वेज हुन्छ है। वर्डमा सबै लेटरिङ मात्रै हुन्छ है, सबै लेख्ने मात्रै भयो भने वर्ड ल्याङ्ग्वेज भयो। अब हेरौँ है, मेन चाहिँ यसमा हेरौँ, हामीले सबै हेर्नुपर्छ, लाइन टाइप हेर्नुपर्छ, प्रोजेक्सन मेथड हेर्नुपर्छ, जियोमेट्रिक कन्स्ट्रक्सन त्यति मतलब त्यो सबै लाइनहरू मिले फर्म भयो भने जियोमेट्रिक कन्स्ट्रक्सन बन्ने हो। त्यही भएर हामी दुईवटा हेर्छौँ, line types, projection method, lettering सबै हेर्छौँ है। अब ल अर्को अब हाम्रो छ प्रोजेक्सन मेथड है। प्रोजेक्सन मेथड भनेको के भनेको कुनै पनि ड्रोइङलाई हामी के गर्न सकिन्छ भने कसरी कसरी त्यो बनाउन सकिन्छ भनेर देखाउने हो है। ल यस्तो हुन्छ, तपाईँ दुई टाइपको डिभाइड गर्न सकिन्छ ड्रोइङलाई। प्रोजेक्सन मेथडबाट प्रोजेक्सनमा पनि दुई टाइपको हामी डिभिजन गर्न सकिन्छ, एउटा बेसिस अफ अब्जेक्ट, अर्को चाहिँ रेजको आधारमा गर्न सकिन्छ है। अब अब्जेक्ट भनेपछि कस्तो भयो भने हेर्नु त, अब्जेक्टमा पनि के हुन्छ भने पिक्टोरियल 3D मा भयो, अर्को चाहिँ अर्थोग्राफिक 2D मा है। हामी के गर्छौँ भने 3D टाइपको बनायो भने यो पिक्टोरियलमा पर्न जान्छ, अर्थोग्राफिक भनेको 2D टाइपको बनायो भने त्यसमा के भने अर्थोग्राफिकमा पर्न जान्छ है। अब पिक्टोरियलमा पनि के हुन्छ भने एक्जोनोमेट्री, अब्लिक र पर्सपेक्टिभ हुन्छ है। यो सबैको डिटेल आउँछ अहिले। ल यो एक्जोनोमेट्रीको पनि हाम्रो तिन टाइपको हुन्छ, आइसोमेट्रिक, डायमेट्रिक, ट्राइमेट्रिक है। यो सबै डिटेल हामी हेर्छौँ। अनि अब्लिकको पनि क्याभेलियर, क्याबिनेट र क्लिनोग्राफी हुन्छ र पर्सपेक्टिभ पनि तिनीहरू प्यारलल, एङ्गुलर र अब्लिक टाइपको हुन्छ है। यो चाहिँ तपाईँलाई के हुन्छ भने on the basis of object आधारमा गर्नुभयो भने तपाईँले हेर्नु है, पिक्टोरियल अर्थोग्राफिक हुन्छ, 3D र 2D। त्यसमा अब पिक्टोरियलमा पनि एक्जोनोमेट्री, अब्लिक र पर्सपेक्टिभ हुन्छ है। ल यो सबै डिटेल हेर्छौँ है हामी अहिले।
अर्को on the basis of रेजको आधारमा तपाईँले के हुन्छ नि, तपाईँले ड्रइङ बनाउनुहुन्छ, रेज कसरी हेर्ने भने हेर्ने कसरी त्यसको आधारमा हेर्नुभयो भने के दुई टाइपमा आउँछ है, पर्सपेक्टिभ र प्यारल। तपाईँले जुन ड्रइङ बनाउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँको अगाडि प्यारल छ कि भनेको साइडबाट हेर्दै हुनुहुन्छ है। जस्तै यो बिल्डिङ भयो नि त, यो बिल्डिङ हो भने तपाईँ यता यो ड्रइङ बनाउनलाई हामी यता सिधै यताबाट हेऱ्यो भने हामी यसो के गर्छौँ भने सिधै प्यारलसँग बसेर हेर्छौँ है, किनभने यो लाइनहरू यस्तै जस्तो छ त्यस्तै बनाउन सकिन्छ। अब यताबाट हामी साइडबाट हेऱ्यो भने के हुन्छ भने यो चाहिँ हाम्रो बनाउँदाखेरि यस्तो हुन्छ नि त बिल्डिङ होइन, यस्तो हो, यस्तो टाइपको बनायो भने के हुन्छ नि पर्सपेक्टिभ हुन्छ है। साइडबाट हेर्ने कि प्यारलली हेर्ने है, त्यो पनि आउँछ अहिले ल। र प्यारलमा हाम्रो के के अब्लिक अर्थोग्राफिक हुन्छ, अर्थोग्राफिकमा पनि दुईवटा एक्जोनोमेट्रिक र मल्टिभ्यू हुन्छ है। यो सबै हामी हेर्छौँ अहिले ल। हाम्रो मेन चाहिँ हामीले बनाउने प्रायः छ है यो चाहिँ प्यारलमा अर्थोग्राफिक, अर्थोग्राफिक एक्जोनोमेट्री र मल्टिभ्यू। मल्टिभ्यूमा हाम्रो जुन हामी टप भ्यू, बटम भ्यू अनि फ्रन्ट भ्यू, साइड भ्यू सबै बनाउँछौँ नि, सबै यसमा आउने हो है, मल्टिभ्यूमा आउँछ है। प्रोजेक्सन थ्योरी भनेको कस्तो भनेपछि खासमा कुनै पनि 3D अब्जेक्टलाई 2D अब्जेक्टमा तपाईँले कसरी बनाउनुहुन्छ त्यसलाई चाहिँ के भन्छ भने खासमा प्रोजेक्सन भन्छ है, प्रोजेक्सन थ्योरी भन्छ खासमा। त्यो चाहिँ अब तपाईँले भनौँ न बिल्डिङ बनाउनु छ, अब ठुलो बिल्डिङलाई त अब सानो पेपरमा बनाउनु पर्ने हुन्छ एक त होइन, स्केल चाहिँ चेन्ज गरेर बनाउनु पर्ने हुन्छ। अर्को के हुन्छ भने तपाईँलाई सबै के अरे 3D object बनाउन त के हुन्छ अलिक गाह्रै हुन्छ नि त, सबैतिरको के सबै साइडको त एकैचोटि देखिँदैन होइन, सबै साइड एकैचोटि नदेखिने भएर हामी के गर्छौँ भने खासमा 2D object बनाउँछौँ है। 2D object बनाउन हामी के गर्छौँ भने प्रोजेक्सन युज गर्छौँ। त्यो प्रोजेक्सन कसरी कसरी युज गर्ने हेर्छौँ हामी है। दुई ल प्रोजेक्सन थ्योरी के केमा बेस्ड हुन्छ, एउटा लाइन अफ साइट, अर्को प्लेन अफ प्रोजेक्सन है। अब लाइन अफ साइट भनेको हामी भनौँ न अब यस्तो हामी यो चाहिँ हाम्रो ड्रइङ यहाँ बनाउनु पर्ने हो होइन। अब हामीले कसरी हेर्ने है, अब हामीले हाम्रो यो ड्रइङ भनौँ न ड्रइङ हेर्दा चाहिँ हामी कसरी हेर्ने त्यो चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ भने लाइन अफ साइट भन्छौँ है। भने मैले अघि भनेको थिएँ नि यो बिल्डिङ, यो बिल्डिङ माने यसलाई बिल्डिङ मान्यो भने यो बिल्डिङलाई कसरी हेर्ने त्यसलाई हामी के भन्छौँ लाइन अफ साइट है। हाम्रो आँखाले कसरी हेर्ने त्यसलाई चाहिँ लाइन अफ साइट भन्छ भने प्लेन अफ प्रोजेक्सन भनेको पेपरलाई कसरी राख्ने। अब त्यसो भए दुई टाइपको भयो नि त हाम्रो, हामी हेर्ने यसरी पेपर हामी पछाडि राख्ने कि होइन, पछाडि राखेर बनाउने कि त्यस्तो पनि गर्न सकिन्छ, या त यतातिर राख्ने कि होइन, इमेज फरक फरक हुन्छ है। तपाईँले यता बनाउनुहुन्छ कि यता बनाउनुहुन्छ कि त माथि पेपर माथि राखेर बनाउनुहुन्छ, त्यो सबै फरक फरक पर्न जान्छ नि त, भ्यू पनि फरक पर्छ अनि इमेजहरू पनि फरक पर्न जान्छ। त्यही भएर हाम्रो के भन्छ भने प्रोजेक्सन चाहिँ दुई टाइपमा डिपेन्ड हुन्छ, लाइन अफ साइट र प्लेन अफ प्रोजेक्सनमा डिपेन्डेन्ट हुन्छ है। ल लाइन अफ साइट भनेको के हो भने imaginary ray of light between an observer eye and object है। तपाईँले कसरी हेर्ने अब्जेक्टलाई त्यो चाहिँ त्यसलाई के भन्छ लाइन अफ साइट भन्छ है। ल हेरौँ है, एउटा there are two types line of sight, parallel र कन्भर्ज हुन्छ है। तपाईँलाई पर्सपेक्टिभमा कन्भर्ज आउँछ भने अर्को चाहिँ प्यारलल चाहिँ तपाईँलाई नर्मल हाम्रो एक्जोनोमेट्रिकहरू बनाउँदा चाहिँ प्यारलल आएर आउँछ है। प्यारलल प्रोजेक्सनलाई कस्तो हुन्छ हेरौँ है। जस्तै यो ड्रोइङलाई हामी हेर्न खोज्यो भने अब यसको हामी के गर्छौँ भने इमेज प्यारलल प्रोजेक्सन हेर्छौँ है, लाइन अफ साइट हेर्दा त। ल हेर्नु है, हामीले प्यारलल प्रोजेक्सन हामी यसको ड्रोइङको हेऱ्यो भने सिधा हेर्नु त, यो यसको सिधा यो लाइन यता गयो यता गयो, यो लाइन कहाँ गएर मिल्छ भने इन्फिनिटीमा गएर मिल्छ है। यो चाहिँ कहीँ पनि भेट हुँदैन है यी लाइनहरूको एक आपसमा। खासमा हामीले जुन पनि अब्जेक्टलाई हेर्ने भनेकै तपाईँलाई केमा आउँछ खासमा भने पर्सपेक्टिभ है, कन्भर्ज मेथडबाट हामी हेरिरहेको हुन्छौँ, किनभने हाम्रो आँखाबाट निस्किने हो नि त रे त, आँखाबाट निस्किने भएपछि कस्तो हुन्छ ल हेर्नु त, पर्सपेक्टिभमा जस्तो हुन्छ नि। ल हेर्नु त लाइन अफ साइट हामी एकै ठाउँबाट हो, यस्तै एकै ठाउँबाट हामी के गर्छौँ ड्रोइङलाई हेरिरहेको हुन्छौँ नि त प्रायः जसो। त्यही भएर हामी इमेजहरू हेर्दा चाहिँ तपाईँले हेर्नुभयो भने रोडहरू पनि हेर्नुभयो भने जहाँ जुन ठाउँमा हामी उभिरहेको छौँ त्यहाँ चाहिँ के देखिन्छ, ल ब्रोड देखिन्छ भनेको चौडा देखिन्छ, जति टाढा गयो त्यति के हुन्छ साँगुरिएको जस्तो देखिन्छ नि त। त्यो के भयो भने अब लाइन अफ साइट कारणले फरक पर्दै गएको है। त्यही भएर हामी के अरे लाइन अफ साइटमा धेरै फरक पर्छ। तर हामीले ड्रोइङ बनाउँदा के गर्छौँ फुल इमेज आउनलाई हामी प्यारलल प्रायः युज गर्छौँ। पर्सपेक्टिभ चाहिँ एक्ज्याक्ट है, एक्ज्याक्ट कस्तो मतलब के अरे हामी आँखाले हेर्दा कस्तो देखिन्छ त्यस्तो बनाउन सकिन्छ। तर फिगर चाहिँ के हुन्छ फेरि एक्ज्याक्ट हुँदैन है। प्यारललमा के हुन्छ फिगर जस्तो छ त्यस्तै बन्ने हो। तपाईँलाई हेर्नु है, यो फिगर छ नि तपाईँले अब बनाउनु इमेज बनाउनु पनि ठ्याक्कै यही सेपको मतलब यति नै साइजको बन्छ है, अब यस्तै टाइपको बन्छ। तर पर्सपेक्टिभमा के हुन्छ यो कन्भर्ज भएर आउँछ प्लेन अफ तपाईँलाई पिक्चर प्लेन यहाँ छ भने सानो बन्छ, पछाडि छ भने के हुन्छ, ठुलो बनेर आउँछ है पर्सपेक्टिभमा। तर प्यारललमा के हुन्छ हेर्नु त, तपाईँलाई प्लेन, यो प्लेन अफ प्रोजेक्सन है, पेपर यहाँ भए पनि पछाडि भए पनि के हुन्छ, सेमै बन्ने भयो नि त, किनभने यो लाइन यहीँ आउने भयो, यो लाइन पनि यहीँ जाने भयो है। भनेपछि प्यारलल प्रोजेक्सनमा एज it is जे छ ड्रइङ त्यही बन्छ, पर्सपेक्टिभमा के हुन्छ, इमेज चाहिँ सानो ठुलो बनिरहेको हुन्छ है। यो यसलाई अब्जेक्ट भन्छ है, जुन हामीले हेरिरहेको छौँ ड्रइङहरू या त के अरे बिल्डिङ भयो, बिल्डिङ के बनाउनु पर्ने त्यसलाई अब्जेक्ट भन्यो भने पेपरमा हामी उतार्छौँ त्यसलाई ड्रइङलाई, त्यसलाई चाहिँ के भन्छ खासमा भने अब्जेक्ट के अरे इमेज भन्छ है। यो अब्जेक्ट भयो, त्यो चाहिँ इमेज भयो है। ल अर्को हुन्छ हाम्रो प्लेन अफ प्रोजेक्सन है। एउटा चाहिँ हाम्रो रेजको कारणले भयो, रेज भनेको यो भयो दुईटा होइन, लाइन अफ साइट होइन, लाइन अफ साइट कारणले दुईटा प्यारलल प्रोजेक्सन, पर्सपेक्टिभ प्रोजेक्सन भयो। अर्को भनेको हाम्रो चाहिँ के छ भने प्लेन अफ प्रोजेक्सन कारणले है। प्लेन अफ प्रोजेक्सनमा कस्तो कस्तो हुन्छ ल हेर्नु है। प्यारलल प्रोजेक्सनमा कस्तो हुन्छ है। प्यारलल प्रोजेक्सनमा तपाईँलाई हेर्नुभयो प्लेन के अरे प्लेन अफ प्रोजेक्सन यता राख्नु भएको छ है, पेपर यो राख्नु भएको छ, यो चाहिँ अब्जेक्ट हो भने यसको इमेज कस्तो बन्छ भने हेर्नु त, ठ्याक्कै तपाईँले हेर्नु ल, यो लाइनले यहाँ काट्यो, फेरि अर्को लाइनले यहाँ काट्यो, अर्कोले चाहिँ त्यहाँ काट्छ, सबै सबै प्यारलली आइरहेछ नि त हेर्नु है। अब हेर्नु है, अब तपाईँलाई के हुन्छ भने सबैले तपाईँलाई के हो प्यारलली काट्यो भने एक्ज्याक्टली जस्तो थियो भनेको त्यस्तै टाइपको ल हेर्नु त, सेम तपाईँले जस्तो सेपको थियो त्यस्तै सेप र साइज पनि त्यही आउने भयो कि। अब यसलाई स्केलले गर्दा सानो ठुलो गर्न सकिन्छ, त्यो छुट्टै कुरा भयो, तर जस्तो हामीले साइज त्यही जुन चाहिँ सेप चाहिरहेको थियो त्यस्तै सेपको प्यारलल प्रोजेक्सनमा आउँछ है। यो तपाईँले पछाडि राखे पनि अगाडि राखे पनि प्लेन अफ प्रोजेक्सन जहाँ राखे पनि फरक पर्दैन। अनि पर्सपेक्टिभमा हेर्नुहोस् है, पर्सपेक्टिभमा कस्तो हुन्छ ल हेर्नु है। प्लेन अफ प्रोजेक्सन अगाडि राखेको छ भने लाइन अफ साइट हामी पछाडि यताबाट हेरिरहेको छौँ, आँखा हाम्रो यहाँ छ है, अहिले आँखा हाम्रो यो हो भने हेर्नु कस्तो देखिन्छ है। सबै एकै ठाउँमा आएर कन्भर्ज हुने हो होइन, सबै लाइन एकै ठाउँमा आएर कन्भर्ज हुन्छ हेर्नु है, सबै लाइन एकै ठाउँमा आएर कन्भर्ज हुन्छ हेर्नु। अब हेर्नुहोस् त, त्यही गोटी तपाईँलाई के भन्नु हेर्नु, यो दुइटा इमेज एउटै हो, तर हाम्रो के अरे प्लेन अफ प्रोजेक्सनले हाम्रो टाइपको कारणले फरक हुने भयो है। प्यारलल प्रोजेक्सन गर्दा एज it is जे छ त्यही आउने भयो, पर्सपेक्टिभ गर्दा यो हाम्रो लाइन अफ साइट के हुन्छ कन्भर्ज भएर आउँछ, कन्भर्ज हुने बित्तिकै के हुन्छ तपाईँलाई ड्रइङ चाहिँ सानो भएर आउँछ। या त तपाईँले यो प्लेन चाहिँ ठ्याक्कै पछाडि भएको भए के हुन्छ भने यो चाहिँ लाइन अब यसरी जान्थ्यो नि त माथितिर, यो चाहिँ प्लेन पछाडि भएको भए यो लाइन पनि यसरी जान्थ्यो होइन, यो पनि यसरी आउँथ्यो, यो पनि यो के हुन्थ्यो भने त्यसो भए ठुलो आउँथ्यो है। पर्सपेक्टिभमा के हुन्छ भने एक्ज्याक्ट सेप जस्तो के अरे साइज जस्तो छ त्यस्तो आउँदैन, प्यारललमा चाहिँ एज it is आउँछ है। ल डिसएडभान्टेज अफ पर्सपेक्टिभ अहिले अघि मैले कुरा गरेको थिएँ हेर्नु त, यहाँ चाहिँ कति चौडा देखिरहेछ रोड है, कति ठुलो छ भने रोड देखिरहेछ भने तपाईँ टाढा हेर्नुहोस् त, यता टाढा चाहिँ के हाम्रो आँखाले हेर्ने भनेको यस्तै हो नि त, पर्सपेक्टिभ नै हो नि त। जहिले पनि के हुन्छ लाइन अफ साइट हाम्रो आँखामा कन्भर्ज भएर आइरहेको हुन्छ नि त होइन। कन्भर्ज हुने बित्तिकै तपाईँलाई के हुने भयो भने जस्तो छ तपाईँलाई सेप के अरे खासमा हामीले जस्तो सेप छ त्यस्तो हामीले एक्ज्याक्ट न त्यो भइकन के हुन्छ भने इमेज चाहिँ सानो ठुलो भइरहेको हुन्छ है। तपाईँभन्दा पछाडि त हामी हेर्दैनौँ, प्रायः अगाडि नै हेर्ने हो, त्यही भएर हामी के हुन्छ सानो नै भइरहेको हुन्छ है। तर यो चाहिँ के भयो भने पर्सपेक्टिभ प्रोजेक्सन चाहिँ तपाईँलाई के हुन्छ भने रियल है, तपाईँले रियल फिल्डमा के हो भने एक्ज्याक्ट त्यही हामीले के गर्न सकिन्छ भने देखाउँछ है पर्सपेक्टिभ प्रोजेक्सनले। ल perspective projection is not use by engineer for manufacturing of parts because it is difficult to create। ल पर्सपेक्टिभ प्रोजेक्सन हामीले कुनै पनि म्यानुफ्याक्चर होस् या त तपाईँलाई कन्स्ट्रक्सन होस् कुनै पनि फिल्डमा युज गर्न सकिँदैन है, किनभने तपाईँले यो ड्रोइङ कसैलाई यस्तै यसरी चाहिँ ड्रोइङ बनाएर दिनुभयो रोडको भने कसरी त्यो काम गर्न सकिन्छ ल भन्नुहोस् त। तपाईँलाई अब यो यस्तो तपाईँले बनाएर दिनुभयो भने यहाँ चाहिँ अब के अरे 5 मिटरको राख्नु भएको छ, यहाँ चाहिँ कति देखिन्छ 3 मिटरको देखिन्छ, अब त्यो कम कम हुँदै जान्छ। त्यही भएर हामी के हुन्छ भने पर्सपेक्टिभ प्रोजेक्सन चाहिँ म्यानुफ्याक्चरिङ कन्स्ट्रक्सन प्रोसेसहरूको लागि युज गर्न सकिँदैन है। अर्को भनेको यो चाहिँ तपाईँले एक्ज्याक्ट चाहिँ के हुन्छ सेप र साइज चाहिँ रिभिल गर्दैन, किनभने तपाईँले यसो हेर्नु त यही ड्रइङमा थाहा हुन्छ नि त तपाईँले के हुन्छ भने ठ्याक्कै कुन सेपको छ कुन साइजको छ त्यो चाहिँ केही थाहा नभएको हुनाले हामी पर्सपेक्टिभ प्रोजेक्सन युज गर्दैनौँ है धेरै। विथ it is distorted भन्छ। ल अर्को हामीले युज गर्ने मेन भनेको यो अर्थोग्राफिक प्रोजेक्सनहरू हो होइन। अर्थोग्राफिक प्रोजेक्सन भनेको अर्थो भनेकै के हुन्छ 90 डिग्री है। खासमा हामीले जहिले पनि अर्थो भन्ने बुझ्नुहोस् है, तपाईँले 90 डिग्री हाम्रो अगाडि ठ्याक्कै 90 डिग्रीको फेसमा राख्यो भने खासमा त्यो भनेको अर्थोग्राफिक प्रोजेक्सन हो है।
मतलब अर्थोग्राफी अर्थो भन्छ त्यसलाई है। हाम्रो भन्दा 90 डिग्री भयो भने त्यसलाई चाहिँ अर्थो भन्छ। त्यो चाहिँ कहाँबाट, ग्रिकबाट आएको स्ट्रेट राइटिङ अर ड्रोइङलाई भन्छ खासमा के भन्छ अर्थोग्राफिक है। अब यसले के गर्छ भने तपाईँलाई अर्थोग्राफिक प्रोजेक्सनले तपाईँलाई सबैतिरको ड्रोइङ हेर्न मिल्छ यसमा है। तपाईँलाई के हुन्छ, जस्तै एउटा यो अब्जेक्ट हो है, यो चाहिँ अब्जेक्ट हो, यो यस्तो अब्जेक्ट हो भने ल हेर्नु त यो ड्रोइङ, यसको ड्रोइङ हामी क्युबको ड्रोइङ बनाउनु पर्यो भने हामी यता अगाडिबाट हेऱ्यो भने फ्रन्ट भ्यू बन्छ, पछाडिबाट हेऱ्यो भने ब्याक पनि भन्छ होइन। अर्को यताबाट हेऱ्यो भने हामी यता बसिरहेको छौँ भने मान्छे यता छ भने है, मान्छे यो हो भने हामी यसलाई के भन्छौँ भने लेफ्ट साइड भ्यू हो, हाम्रो लेफ्टमा भयो है। यो चाहिँ राइट साइड भ्यू भयो, यो चाहिँ माथिबाट हेरेर टप भ्यू भयो, तलबाट हेऱ्यो भने बटम भ्यू भयो है। यी छवटा भ्यू हाम्रो के गर्न सकिन्छ भने अर्थोग्राफिक प्रोजेक्सनमा बनाउन सकिन्छ। र त्यसलाई चाहिँ के गर्न दुई टाइपले त्यो गर्न सकिन्छ, फर्स्ट एङ्गल प्रोजेक्सन र थर्ड एङ्गल प्रोजेक्सनबाट बनाउन सकिन्छ है। अनि अर्थोग्राफिक प्रोजेक्सनमा जहिले पनि लाइन अफ साइट के हुन्छ तपाईँलाई प्यारलल हुन्छ है। यो प्यारलल हुने बित्तिकै त्यही भएर हाम्रो एक्ज्याक्ट इमेज त्यो निकाल्ने हो नि त सबै। किन प्यारलल हुने हो भने त यो लाइनसँग यो प्यारलल छ, यो पनि प्यारलल हुन्छ है। यसरी योसँग यो प्यारलल छ, सबै प्यारलल भएको हुनाले parallel line of sight parallel भन्ने हो। हामी के हुन्छ भने हामी इन्फिनिटीमा छौँ भन्ने बुझ्नुपर्छ, किनभने हामी के गर्नुपर्छ भने एक्ज्याक्ट हाम्रो के हुन्छ भने कस्तो सेपको छ भनेर भनौँ न, त्यस्तै हामीले के गर्नुपर्ने हुन्छ भने बनाउनु पर्ने हुन्छ नि त। त्यही भएर हामी इन्फिनिटीमा बसेर लाइन अफ साइट के गर्छौँ, प्यारलल गरेर ड्रोइङ गर्छौँ है। जहिले पनि इमेजिनेसनमै ड्रोइङ गर्ने हो नि त खासमा। इमेजिनेसन गर्नलाई हामी के गर्छौँ, लाइन अफ साइटलाई जहिले पनि हामी के गर्छौँ भने प्यारलल मानेर गर्छौँ है। त्यो चाहिँ कन्फ्युज नहुनु होला। प्यारलल हामी के अरे अर्थोग्राफिकमा जहिले पनि प्यारलल, पर्सपेक्टिभमा जहिले पनि के हुन्छ भने तपाईँलाई कन्भर्ज भएर आउँछ है। ल अर्को के छ भने हाम्रो अब्जर्भर एट इन्फिनाइट डिस्टेन्स, हामी धेरै टाढासम्म हुन्छौँ, के अरे अब्जर्भर के हुन्छ भने खासमा इन्फिनाइट डिस्टेन्समा हुन्छ भनेर बुझिन्छ, इमेजिन गरेर बुझिन्छ है। अर्को भनेको के हुन्छ भने यसमा चाहिँ मिनिमम दुईटा भ्यू हुनैपर्छ है। तपाईँले के गर्नुभयो अर्थोग्राफिक प्रोजेक्सन बुझ्नलाई कमसेकम दुईटा भ्यू है। अघि हामीले ड्रोइङ हेरेको थियौँ नि, यसमा जुन चाहिँ हाम्रो प्लान थियो नि, हो त्यो प्लान भनेको के हो भनेको टप प्लान भनेको माथिबाट टप हेऱ्यो भने त्यसलाई प्लान भन्छ है, टप भ्यू भन्छ। अनि फ्रन्ट भ्यू साइड भ्यूहरूलाई के भन्छ?
आज ठुलो ग्लासमा हालिदिनु न। हो हो, दिनु पऱ्यो। ए सब धर ओइमे धर।
त्यो अफ गर्नु है।
सब धर।
ल अब हेर्नु है के छ भने हामीले मिनिमम पनि दुईटा भ्यू है। दुईटा भ्यू भनेको कुन कुन हुनसक्छ, एउटा टप प्लान पनि भन्छ, यता के भन्छ यसलाई टप भ्यू। टप भ्यूलाई हामी के भने हो खासमा प्लान भने हो होइन, माथिबाट हेर्दा के देखिन्छ त्यो चाहिँ प्लान या टप भ्यू भन्छ भने। अर्को हाम्रो हुन्छ के भने इलिभेसन भन्छ है, इलिभेसन भन्छ। हामीले क्याडमा युज गर्दा के लेख्छौँ भने फ्रन्ट इलिभेसन, ब्याक इलिभेसन या त नर्थ साउथ इलिभेसन लेखिरहेको हुन्छ नि त, इस्ट वेस्ट इलिभेसन हो। त्यो इलिभेसन भनेको कुन हो भने खासमा यो है, front view, back view, right side र लेफ्ट साइड भ्यूलाई इलिभेसन भन्छ। त्यही भएर अर्थोग्राफिक प्रोजेक्सनमा मिनिमम पनि हामीलाई कतिवटा चाहिन्छ भनेपछि दुईटा भ्यू चाहिन्छ र म्याक्सिमम कतिवटा भ्यू निस्किन्छ अर्थोग्राफिकबाट? म्याक्सिमम निस्किने भनेको छवटा है। म्याक्सिमम हाम्रो कतिवटा छवटा भयो, मिनिमम चाहिँ दुईवटा। यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ है तपाईँलाई, मिनिमम कतिवटा भ्यू हुन्छ अनि म्याक्सिमम कतिवटा भ्यू हुन्छ भन्ने सोधिरहेको हुन्छ है। यो कुरा केयर गर्नु होला। अनि अर्को यसमा है एउटा अर्थोग्राफिक प्रोजेक्सनमा जहिले पनि अब्जर्भर इन्फिनाइट डिस्टेन्समा हुन्छ, त्यही भएर हाम्रो के हुन्छ भने खासमा लाइन अफ साइट चाहिँ के हुन्छ, प्यारलल हुन्छ। यो पनि क्वेसन सोध्छ। अर्को भनेको यो राइट एङ्गल ड्रोइङहरू प्रायः
के के हुन्छ सर छवटा?
छवटा भ्यूमा टप भ्यू भयो है, हेर्नु है यो टप भ्यू भयो, तलबाट हेऱ्यो भने बटम भ्यू भयो, अगाडिबाट हेऱ्यो भने फ्रन्ट साइड भ्यू, पछाडिबाट ब्याक साइड भ्यू, लेफ्टबाट लेफ्ट साइड भ्यू र अर्को राइट साइड भ्यू है। यो छवटा भ्यू हुन्छ है यसमा। तपाईँलाई अर्थोग्राफिक प्रोजेक्सन भनेकै छवटा भ्यू भयो है। ल। अर्को छ हाम्रो पिक्टोरियल प्रोजेक्सन भन्छ है। पिक्टोरियल प्रोजेक्सन भनेको हामी के हुन्छ 3D है, हामी 3D देखाउनु पर्यो भने त्यसलाई के भन्छ भने अघि हामीले हेरेको थियो नि टाइपमा बेस्ड अन अब्जेक्टमा पिक्टोरियल प्रोजेक्सन थियो नि त। हो त्यो पिक्टोरियल प्रोजेक्सनमा के हुन्छ खासमा भने 3D है। 3D हेर्दा 3D लाई के भन्छ नि पिक्टोरियल, नामै पिक्टोरियल है। पिक्चर भनेको हामी के देखिन्छ? 3D देखिन्छ नि त। हो, त्यो कुन कुन हुन्छ हामी अघि हेरेका थियौँ है। पिक्टोरियल प्रोजेक्सनमा के थियो भने एक्जोनोमेट्री थियो, अर्को के थियो अब्लिक थियो, अर्को पर्सपेक्टिभ थियो है। एक्जोनोमेट्री भनेको कस्तो भनेपछि तपाईँलाई orthographic rays are parallel to each other and perpendicular to plane of projection भन्छ खासमा है। हामी के गर्छौँ भने तपाईँलाई यो चाहिँ हामी प्लेन हो हाम्रो है, जुन प्लेनमा हामी बनाइरहेको छौँ नि अहिले, यो त प्लेन हो नि त खासमा हो। अब हामी हेरौँ त हाम्रो के हुन्छ, अब रेज हाम्रो के हुन्छ हेर्नु त, हामी यताबाट हेरिरहेछौँ अहिले होइन, यताबाट हेरिरहेछौँ, यसरी हामी हेरिरहेछौँ भने यो सबै रेजहरू एक आपसमा हेर्नुभयो भने के हुन्छ? प्यारलल है। अर्थोग्राफिक रेज यिनीहरूमा के हुन्छ? सबै प्यारलल हुन्छ एक आपसमा। तर हेर्नु त यो प्लेनसँग के हुन्छ ठ्याक्कै यो चाहिँ यो रे तपाईँले यहाँ काट्दा चाहिँ यो हाम्रो प्लेन हो है, पिक्चर प्लेन हो, त्यससँग के हुन्छ ठ्याक्कै यो 90 डिग्रीमा हुन्छ है। हामीले यस्तो कुरा गर्दा कस्तो देखिन्छ भने यो चाहिँ यस्तो भयो भने यस्तो ठ्याक्कै एउटा 90 डिग्री निस्किया हुन्छ, बाहिर निस्किया हुन्छ है, यसरी 90 डिग्रीमा हुन्छ। त्यस अनुसारले मात्रै हामी के गर्न सक्छौँ भने एक्जोनोमेट्री भन्ने बित्तिकै के हुन्छ भने रे चाहिँ एक आपसमा प्यारलल, तर चाहिँ के हुन्छ प्लेनसँग के हुने भयो पर्पेन्डिकुलर है। त्यसलाई चाहिँ के भन्छ भने खासमा एक्जोनोमेट्री प्रोजेक्सन भन्छ है। अब हेर्नु है, अब तपाईँलाई आइसोमेट्री, यो एक्जोनोमेट्रीमा के हुन्छ, एउटा वान भ्यू मात्रै हुन्छ, किनभने पिक्टोरियल भन्ने बित्तिकै 3D बनाउनु गर्नुभयो, 3D भनेपछि एउटा भ्यू मात्रै हुने भयो नि त होइन, एउटा भ्यूमै सबै देखिन्छ होइन। अब त्यसमा त्यसो भए अब वान भ्यूलाई पनि कतिवटामा डिभाइड गर्न सकिन्छ, तिनवटामा है। तिनवटामा कसरी भनेको हेर्नु है। अब यो क्युबलाई तपाईँले हेर्नु त, यो क्युबलाई तपाईँले यो तिनवटा एङ्गल गर्नुहोस् है, एबिसी एउटा एङ्गल गर्नुहोस् है, यो तिनवटा ए र बी र सी हो। यो तिनवटा एङ्गलमा हामीले के हुन्छ तिनवटा भ्यू निकाल्न सकिन्छ। जस्तै आइसोमेट्रिक भन्यो भने है, आइसोमेट्रिक भन्यो भने सबै एङ्गल बराबर हुन्छ है। तपाईँले यो सबै एङ्गल मेजर गर्नुभयो भने के हुन्छ भने एबिसी बराबर हो भने त्यसलाई आइसोमेट्रिक भ्यू भन्छ। डायमेट्रिकमा कुनै दुईटा है, एसीसँग बराबर हुनसक्छ, या त तपाईँलाई के हुनसक्छ भने बिसीसँग हुनसक्छ, बिएसँग हुनसक्छ है। कुनै पनि कुनै दुईटा बराबर एङ्गल बराबर भयो भने त्यसलाई के भन्छ डायमेट्रिक भ्यू भन्छ है। अर्को भनेको ट्राइमेट्रिक भन्छ है। ट्राइमेट्रिक भनेको कुनै पनि बराबर नभएको है, तिनवटा मध्ये कुनै पनि बराबर छैन भने तर 3D view हो भने होइन, अनि यसको रेजहरू सबै प्यारलल छ एक आपसमा र प्लेनसँग पर्पेन्डिकुलर छ भने त्यसलाई कुन के भन्छ भने ट्राइमेट्रिक एक्जोनोमेट्रिक प्रोजेक्सन है। त्यो तिनवटा फरक फरक हुन्छ होइन। अर्को के हुन्छ भने तर प्रोजेक्सन लेन्थ जहिले पनि यसमा चाहिँ के भन्छ भने कम हुन्छ है। अब कति कम हुन्छ, त्यसो भए किन कम हुन्छ ल हेर्नु त। जस्तै तपाईँले यो भाग जुन छ नि हाम्रो, यो भाग मेजर गर्नुभयो भने एक्ज्याक्ट हाम्रो फिगरसँग कम हुन जान्छ। कसरी कम हुन्छ भने हेर्नु भने त तपाईँले यसलाई के गर्नुहुन्छ, यसरी चाहिँ तल झारेर बनाउनु भयो भने तपाईँले के हुन्छ 90 डिग्रीमा झार्नुहुन्छ। खासमा यो चाहिँ यति यताबाट आउनुपर्ने, 90 डिग्रीमा गर्नुभयो भने के हुन्छ, यो कम भएर आउँछ नि त साइज होइन। त्यो साइज कति कम हुन्छ भनेर तपाईँले यसको लेन्थ भनौँ न, यसको लेन्थ चाहिँ कति कम हुन्छ भनेको अरिजिनलभन्दा भनेको 81.65% हुन्छ खासमा है। यो चाहिँ 81.65% हो खासमा। त्यो भनेको तपाईँले के हुन्छ भने आइसोमेट्रिक लेन्थ जहिले पनि एक्चुअल लेन्थभन्दा है के हुन्छ भने 0.8165 पनि भन्न मिल्यो या त 81.65% के हुन्छ भने कम हुन्छ है। यो जहिले पनि कम हुन्छ ओरिजिनल लेन्थभन्दा, किनभने यो चाहिँ किनभने पर्सपेक्टिभमा हामी पर्सपेक्टिभ जस्तै भयो नि त यो प्रोजेक्सन, मतलब के अरे हेरेको। अब 3D बनाउने बित्तिकै के हुन्छ तपाईँलाई तिनटै साइड आउनु पर्यो र तपाईँले तिनटै साइड त बराबर के अरे एज it is त आउँदैन, किनभने तिनटै साइड हेर्नलाई हामी के गर्छौँ भने साइज चाहिँ यो सानो हुन जान्छ। त कति सानो हुन्छ भनेर सोध्यो, यो सोधिरहेको हुन्छ। Isometric length by actual length गर्नुभयो भने या 9/11 अप्सन हुन्छ, या √3 बाई के अरे √2 बाई √3 अप्सन हुन्छ, या 0.8165 पनि हुन्छ, या त 81.65% पनि हुन्छ है। 81.65% अफ एक्चुअल लेन्थ हुन्छ। कुनै बेला तपाईँलाई के सोधेको हुन्छ नि isometric length is of actual length भन्ने सोधेको हुन्छ, जो त्यो चाहिँ 0.8165 हुन्छ है। यति चाहिँ कम हुन्छ खासमा एक्चुअल लेन्थभन्दा, मल्टिप्लाई गर्नुभयो एक्चुअल लेन्थमा कम आउँछ नि त, त्यही भएर यो चाहिँ के हुन्छ भने आइसोमेट्रिक लेन्थ कम हुन्छ है। ल एक्जोनोमेट्रिकमा बुझ्नुभयो नि तिनवटा टाइप हुन्छ, आइसोमेट्रिक, डायमेट्रिक र ट्राइमेट्रिक। आइसोमेट्रिक भयो भने तिन साइड बराबर, सम्झिनु है, तिनै साइड बराबर भयो भने तिनै एङ्गल है, सरी साइड हुन्छ एङ्गल, एङ्गल बराबर भने साइजहरू के अरे साइज त आफै बराबर भइहाल्छ। एङ्गल है, तिनटै एङ्गल बराबर, डायमेट्रिकमा कुनै दुईटा बराबर र ट्राइमेट्रिकमा कुनै पनि बराबर नभएकोलाई के भन्छ भने खासमा ट्राइमेट्रिक भन्छ है। त्यही भएर एक्जोमेट्रिकको तिनवटा हुन्छ है। अर्को हाम्रो छ अब्लिक प्रोजेक्सन भन्छ है। हामी अघि हेरेको थियो एक्जोनोमेट्रिक थियो, अर्को के थियो भने अब्लिक है। अब्लिक भनेको कस्तो भनेपछि तपाईँलाई रेज चाहिँ एक आपसमा parallel but incline to plane of projection, not perpendicular plane of के अरे पिक्चर प्लेन है। हामी अघि के हेरेको थियो हेर्नु त, हामी पछाडि चाहिँ यसरी पिक्चर प्लेन राख्दा चाहिँ के थियो भने हाम्रो यो हामीले हेर्ने लाइनहरू के थियो ठ्याक्कै यो लाइनहरू यस्तै यस्तै आफ्नो आफ्नो प्यारल पनि थियो हैन, यसरी प्यारल थियो। अहिले पनि यो लाइनहरू सबै प्यारल हुन्छ है, एक आपसमा के हुन्छ प्यारल हुन्छ। तर हेर्नु है यो के हुन्छ भने यसको पिक्चर प्लेन छ नि, जुन यो पिक्चर प्लेन त्योसँग के हुन्छ 90 डिग्री हुँदैन है। यो 90 डिग्री छैन भने त्यसलाई के भन्छ अब्लिक भन्छ है। नाममा पनि छ नि त अब्लिक, अब्लिक भन्ने बित्तिकै के हुन्छ भने तपाईँलाई लगभग 45 डिग्रीमा है। Angle is usually 15 to 45 degree हुन्छ यो एङ्गल होइन। यो एङ्गल पिक्चर प्लेनसँग रेको होइन, लाइन अफ साइट भनौँ, लाइन अफ साइटको तपाईँले एङ्गल चाहिँ पिक्चर प्लेनसँग 15 देखि 45 डिग्री हुन्छ, मोस्टली चाहिँ 45 डिग्री है। तपाईँलाई 45 डिग्री टिक के अरे मात्रै अप्सनमा छ, या त भनौँ न अप्सनमा 30 डिग्री त हुँदैन प्रायः होइन। यदि बाइचान्स आइदियो भने तपाईँलाई म त्यो के हुन्छ भने 45 डिग्रीमा टिक लाउनु पऱ्यो है। अब्लिक प्रोजेक्सनमा कति डिग्रीमा के अरे लाइन अफ साइट चाहिँ पिक्चर प्लेनसँग हुन्छ भनेर सोध्यो भने, या प्लेन अफ प्रोजेक्सनसँग हुन्छ भनेर सोध्यो भने 45 डिग्रीमा टिक लाउनु पऱ्यो है। यो कन्फ्युज नहुनु होला। अनि यसमा चाहिँ के छ भने क्याभेलियर र क्याबिनेट भनेर भन्छ होइन। क्याभेलियर भनेको तपाईँलाई कस्तो भनेपछि सबै चाहिँ ड्रोइङ हामीले यो जुन हामी ड्रोइङ यो ड्रोइङ गर्छौँ यसको लेन्थ हामी जस्तै ए को लेन्थ, सी को लेन्थ, यो बी को लेन्थ छ नि होइन, यो सबै लेन्थ हामी फुल स्केलमा युज गऱ्यो भने है, मल्टिप्लाई बाई 1 भन्ने खासमा त्यही हो भनेको सबै हामी फुल स्केल है। जस्तै हामी 5 सेन्टिमिटर 5 सेन्टिमिटर राख्यौँ यहाँ चाहिँ यो सी चाहिँ 6 सेन्टिमिटर 6 सेन्टिमिटर राख्यो, बी चाहिँ 4 सेन्टिमिटर छ 4 सेन्टिमिटर राख्यो भने सबै बराबर भयो नि त होइन। यो पनि 4 भयो भने यो पनि 4 भयो, यो पनि 4 भयो, त्यसरी राखेका छौँ होइन। के अरे रेक्टेङ्गल टाइपको क्युब हो भने, के रेक्टेङ्गुलर हो, रेक्टेङ्गुलर बक्स हो भने हामी के गर्छौँ भने एबिसी मतलब जुन पनि लेन्थ हामी के गर्छौँ मतलब के अरे फुल लेन्थमा है, फुल लेन्थमा राख्यो भने त्यसलाई क्याभेलियर भन्छ भने यसको हाफ लेन्थमा है कुनै पनि एउटा साइड हामी के गर्छौँ हाफ लेन्थ गरिदियो भने जस्तै सी हामी के भनौँ न यो 6 सेन्टिमिटर छ यसलाई 3 सेन्टिमिटर मात्रै गरेर बनाउँछौँ, त्यहाँदेखि क्याबिनेट के अरे क्याबिनेट प्रोजेक्सन भनेर हालिदियो भने हामी के गर्छौँ भने खासमा यो सीको साइड हामी अब 3 गऱ्यौँ, अगाडिको फेरि एज it is है 5 सेन्टिमिटर, यो 4 थियो भने 4 राख्यौँ। अब 5 4 र यो 3 गरेको छ भने क्याबिनेट पोजिसन लेखाएको छु भने यो के बुझिन्छ भने यो सी चाहिँ डबल छ है भनेको 3 3 3को मल्टिप्लाईमा छ, के अरे 3 इन्टु टूको मल्टिप्लाईमा छ भने बुझिन्छ है। जस्तै अब त्यो तपाईँलाई के हुन्छ कुनै बेला भने अब कुनै ड्रोइङ भनौँ न, अब हामीले 3D यस्तो 3D pictorial view बनाइरहेको हुन्छौँ, त्यसमा के हुन्छ भने यो साइड अलिक ठुलो छ है, यो चाहिँ अब के भने पेपर साइजभन्दा अलिक ठुलो गइरहेछ भने हामी के गर्छौँ क्याबिनेट प्रोजेक्सन गर्छौँ, हामी के गर्छौँ हाफ मात्रै बनाउँछौँ कि हाफ बनाउँछौँ, यसलाई क्याबिनेट प्रोजेक्सन लेखिदियो भने यो ठ्याक्कै के भन्छ भने अब यो भनौँ न 10 फिट के अरे 10 सेन्टिमिटरको छ भने अब हामी के गर्छौँ यहाँ चाहिँ 5 सेन्टिमिटरको मात्रै बनाउँछौँ है। हाफले क्याबिनेट पोजिसन लेखाएको छ अनि यस्तै 3D बनाइरहेको छ भने एक साइड के हुन्छ भने खासमा हाफ हुन्छ है। जस्तै अर्को भनेको हाम्रो के छ भने पिक्टोरियल प्रोजेक्सनको पर्सपेक्टिभ प्रोजेक्सन भन्ने छ है। हामी अघि हेरेको थियौँ तिनवटा थियो नि त पिक्टोरियलमा त होइन। वान प्लेन पिक्टोरियल प्रोजेक्सन भन्ने बित्तिकै के हो वान प्लेन प्रोजेक्सन, अर्थोग्राफिक भन्ने के हो मल्टिप्लेन प्रोजेक्सन है। वान प्लेन किन भन्यो यसलाई पिक्टोरियललाई 3D भएको हुनाले हामी के भन्छौँ भने वान प्लेन भन्ने हो है। अब हेर्नुहोस् है यसको थर्ड टाइपमा के छ भने हाम्रो पर्सपेक्टिभ प्रोजेक्सन छ है। पर्सपेक्टिभ प्रोजेक्सन भनेको कस्तो भनेको 20 देखि 30 डिग्रीसम्म त्यो भइरहेको हुन्छ है। यसको के अरे तपाईँलाई हाम्रो के अरे एङ्गलमा बनाइरहेको हुन्छ है। जस्तै यो लाइन अफ के अरे लाइन अफ साइटहरू हुन्छ नि, यो लाइन अफ साइट यो चाहिँ हामी के गर्छौँ 20 देखि 30 डिग्रीमा बनाउँछौँ। तर एङ्गल अफ भिजन या कोनिक एङ्गल भन्छ है यसमा। त्यो एङ्गल अफ भिजन भनेको कस्तो भनेपछि यो हामी जहाँबाट हेरिरहेको छौँ नि यो चाहिँ हामी के हो आँखा हो नि त। पर्सपेक्टिभमा के गर्छौँ भने हामी यहाँ एक ठाउँबाट रेजहरू गइरहेको हुन्छ नि त, अनि यहाँबाट हामी हेर्दा चाहिँ यो एङ्गल अफ भिजन है, हामी के कति एङ्गलमा गइरहेछ भनेर हामी हेऱ्यो भने हेऱ्यो भने यसरी चाहिँ एउटा हाम्रो के हुन्छ भने ल भनौँ यो चाहिँ मान्छे भयो, यो चाहिँ हामी मान्छे बनाएको छौँ होइन। अब हामी यहाँबाट हेरिरहेको छौँ है। अब यहाँबाट हामी के गर्छौँ भने यसरी हेरिरहेको छौँ भने एउटा होरिजेन्टलसँग सर्टेन एङ्गल बनाउँछ नि त यसले होइन। हो नर्मली यो चाहिँ के हुन्छ भने 30 to 60 degree हुन्छ होइन, 30 to 60 डिग्रीमा हेरिरहेको हुन्छ। तर हामी के गर्छौँ भने ठ्याक्कै के अरे तपाईँलाई यो चाहिँ होरिजेन्टलसँग हेर्नु त यो चाहिँ 45 डिग्री लिइरहेको हुन्छौँ, तर यो चाहिँ कति 30 to 60 degree है, यो चाहिँ होरिजेन्टल है। हामी यो होरिजेन्टल प्लेनसँग गऱ्यो भने, तर यो भर्टिकलसँग हामी भर्टिकल प्लेनसँग गऱ्यो भने कति डिग्री आउँदैन, 45 डिग्रीमा आउँछ है। भर्टिकल प्लेन के अरे भर्टिकलसँग 45 डिग्री अनि होरिजेन्टलसँग 30 to 60 डिग्रीमा एङ्गल अफ भिजन छ भने त्यसलाई खासमा पर्सपेक्टिभ प्रोजेक्सन भन्छ है। अनि जहिले पनि यसको के हुन्छ, लाइन अफ साइट कन्भर्ज भइरहेको हुन्छ। हेर्नु त यो लाइन अफ साइट सबै के छ भने एकै ठाउँमा आइरहेको छ नि, कन्भर्ज भइरहेको छ, सबै लाइन अफ साइट के हुन्छ नि एकै ठाउँमा आएर कन्भर्ज भइरहेको हुन्छ। अनि यो चाहिँ तपाईँलाई के हुन्छ भने तपाईँलाई प्ले के अरे पिक्चर प्लेनसँग होइन, प्लेन अफ पिक्चर के अरे पिक्चर प्लेनसँग के हुन्छ भने खासमा कुनै पनि त्यो बना हुँदैन है, मतलब के अरे कति एङ्गलमा राख्ने त्यो चाहिँ फिक्स हुँदैन है। यसको चाहिँ प्रायः जसो 20 to 30 degree भन्छ, 30 डिग्रीमा नर्मली लिएर आउँछ। तर हाम्रो यसमा सोध्ने भनेको क्वेसन भनेको तपाईँलाई एङ्गल अफ भिजन सोध्छ है, कोनिक एङ्गल सोध्छ। होरिजेन्टलसँग सोध्यो भने 30 to 60 degree with horizontal होइन। तपाईँलाई अप्सनमा के अरे 30 to 60 दिएको छैन भने तपाईँले के गर्नु पऱ्यो, 45 डिग्रीमा टिक लगाउनु पऱ्यो, अनि 45 डिग्री विथ भर्टिकल है। यसमा चाहिँ त्यो तपाईँले के गरिन्छ भने युज गरिन्छ है। अनि यो चाहिँ तपाईँलाई के हुन्छ, पर्सपेक्टिभ हुने बित्तिकै तपाईँलाई के हुन्छ भने तपाईँलाई उसमा म्यानुफ्याक्चरमा चाहिँ युज गर्न पाइएन है, म्यानुफ्याक्चर कन्स्ट्रक्सन चाहिँ हामी गर्न पाउँदैन है। यो चाहिँ भएपछि अर्को लानु पर्सपेक्टिभमा अब के के थियो भने अघि हाम्रो तिनवटा टाइपको थियो, प्यारलल, एङ्गुलर र अब्लिक भन्ने थियो है। प्यारलल भनेको हामी के गर्छौँ भने लाइन अफ भिजन वान पोइन्टमा है, जस्तै हाम्रो एकै ठाउँबाट हामी हेऱ्यौँ भने यस्तो लाइन अफ भिजन हाम्रो के हुन्छ भने एकै ठाउँबाट हामी सबै यो ड्रइङ हेऱ्यौँ भने यसलाई चाहिँ के भने प्यारलल है, प्यारलल वान भ्यानिसिङ पोइन्ट है, एकै ठाउँमा भ्यानिसिङ पोइन्ट छ भने त्यसलाई के भन्यो खासमा प्यारलल पर्सपेक्टिभ ड्रइङ भन्यो या त वान पोइन्ट ड्रइङ पनि भन्छ होइन। अनि एउटा फेस जहिले पनि के हुन्छ भने हाम्रो पिक्चर प्लेनसँग, यस्तो चाहिँ पिक्चर प्लेनसँग के हुन्छ प्यारलल हुन्छ है। यो प्लेन हेर्नुहोस् त, यो प्लेन चाहिँ के छ पिक्चर प्लेनसँग प्यारलल छ नि त होइन। जस्तो सेप जस्तो के अरे तपाईँलाई पिक्चर प्लेन राखेको छ त्यस्तै नै तपाईँलाई के छ ड्रइङ के अरे यसको अगाडिको फेस छ नि त होइन। हामी अहिले स्क्रिनलाई नै त्यो मान्न सक्छौँ है। यो स्क्रिन नै हाम्रो भनौँ यो पेपर हो भने पेपरसँग के छ यो त तपाईँलाई के छ प्यारलल छ नि त होइन। यो त यसको यो साइड भयो पेपरको, हामी भनौँ न यो अहिले पेपर त्यही भएर मैले यस्तो बनाइरहेको हुन्छ है। यो बनाएको भने त यो के छ प्यारलल छ नि त होइन। जहिले पनि एउटा फेस चाहिँ के हुन्छ भने प्यारलल हुन्छ, त्यस्तोलाई हामी के भन्छौँ भने वान पोइन्ट या त। अनि यसको भ्यानिसिङ पोइन्ट पनि के हुन्छ एक ठाउँ मात्रै हुन्छ है। त्यस्तै अर्को हाम्रो भनेको टु पोइन्ट पनि भन्छ या त एङ्गुलर पनि भन्छ है। टु पोइन्ट या एङ्गुलर भनेको कस्तो भनेपछि दुईवटा भ्यानिसिङ पोइन्ट भएको है। भनेपछि हामी के छ भने हेर्नु त एउटा चाहिँ हाम्रो एउटा यस्तो यस्तो आउने भयो है, यस्तो यस्तो आउने भयो। अर्को चाहिँ के हुन्छ भने यता यता यतातिरबाट पनि लिने भयो है, यसरी पनि लिने भयो। दुईवटा भ्यानिसिङ पोइन्ट आयो भने त्यसलाई के भन्छ खासमा भने टु पोइन्ट अर एङ्गुलर पनि भन्छ है। अनि अर्को के अरे युज पनि हेरौँ है, युज चाहिँ हेर्नु है। यो चाहिँ interior detail of room, interior feature of के अरे इन्टेरियर फिचर अफ भेरियस कम्पोनेन्टहरूको लागि के गरिन्छ भने प्यारलल वान पोइन्ट युज गरिन्छ भने हाम्रो एङ्गुलर या टु पोइन्ट के को लागि भनेको wide object like building structure or मेसिनहरूको के गरिन्छ भने वाइड अब्जेक्टहरू छ भने त्यसको लागि के गरिन्छ भने टु पोइन्ट युज गरिन्छ है। त्यस्तै भनेको अर्को के हुन्छ भने थ्री पोइन्ट भनेको तिनवटा पोइन्टमा भ्यानिसिङ पोइन्ट चाहिँ मल्टिपल हुनु है, मल्टिपल भ्यानिसिङ पोइन्ट भयो भने त्यसलाई थ्री पोइन्ट भन्छ। र यो चाहिँ प्रायः जसो के को लागि युज गरिन्छ नि टल बिल्डिङहरू, ठुल्ठुलो बिल्डिङहरू छ भने त्यसको लागि युज गरिन्छ। यो चाहिँ भ्यानिसिङ पोइन्ट पनि छ है। ल हेर्नु है कसरी कसरी हुन्छ भ्यानिसिङ पोइन्ट। वान पोइन्टमा हेर्नुहोस् है, वान पोइन्टमा कस्तो छ भ्यानिसिङ पोइन्ट। ल हेर्नु त, एकै ठाउँ गएर भ्यानिस भएको हो नि त सबै पोइन्ट होइन, एकै ठाउँबाट आइरहेछ नि त रेजहरू के छ, यो लाइन अफ साइटहरू के छ एकै ठाउँ गएर भ्यानिस भयो नि त, त्यसलाई वान पोइन्ट भन्यो। यो चाहिँ के छ पिक्चर प्लेनसँग के छ प्यारलल पनि छ नि त, 1 पोइन्ट भन्यो है। त्यस्तै 2 पोइन्टमा हेर्नुहोस् है, 2 पोइन्टमा के भयो हेर्नु त, यताको फेसको लागि यता भ्यानिसिङ पोइन्ट लियो, यताको फेसको लागि यता भ्यानिसिङ पोइन्ट लियो है। त्यस्तै बेला यसलाई के भन्यो, 2 पोइन्ट भन्यो है। यो होराइजन भएपछि यस्तो भन्छ होइन। अनि अर्को तपाईँलाई के छ भने यसमा है 3 पोइन्ट अब्लिकमा के हुन्छ भने मल्टिपल भ्यानिसिङ पोइन्ट हुन्छ है, किनभने तपाईँलाई यो एज पनि लिनु पर्यो, यो साइड पनि लिनु पर्यो, अर्को साइड पनि लिनु पर्यो नि त होइन। तिनटै साइड लिनु भयो प्रायः जसो तिनवटा या त त्यो बेला मल्टिपल भयो भने त्यसलाई 3 पोइन्ट या त अब्लिक भन्छ है। अब हेरौँ है, अब ड्रइङ चाहिँ दुई टाइपलाई बनाउन सकिन्छ, एउटा चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सन, अर्को चाहिँ थर्ड एङ्गल प्रोजेक्सन भन्छ है। फर्स्ट एङ्गल र थर्ड एङ्गल बुझ्नुपर्ने हुन्छ तपाईँहरूलाई। जेनरली हामी नेपालमा युज गर्ने चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सन हो होइन, अनि बाहिरतिर प्रायः जसो युज गर्ने भनेको के हुन्छ भने थर्ड एङ्गल प्रोजेक्सन हुन्छ है। अनि फर्स्ट एङ्गलमा के हुन्छ तपाईँलाई भनेपछि सिम्बल बुझ्नु है, यो जहिले पनि फर्स्ट एङ्गल प्रोजेक्सनको तपाईँलाई के हुन्छ भने बनाउनु है, अनि I O र ई भन्छ है। आइओई के किन लेख्यो भने इन्जिनियरहरूलाई मेन खासमा कहाँ जानु टार्गेट हुन्छ खासमा आइओई है, बुझ्न पनि सजिलो छ। ल हेर्नु है, यदि अब्जेक्ट है, यो अब्जेक्ट हो, यो आई भनेको इमेज हो, यो ई भनेको आई हो है, आँखा भयो होइन। इमेज कहाँ बन्छ? प्लेन अफ प्रोजेक्सन है, प्लेन अफ के उसमा पिक्चर प्लेनमा बन्छ होइन। अब्जेक्ट भनेको तपाईँलाई के भयो, कुनै भनौँ न अब बक्स भयो भने बक्स, अनि बिल्डिङ भयो भने बिल्डिङ। आई भनेको अब्जर्भर है। अब्जर्भर यदि के अरे अब्जेक्ट यदि इमेज र अब्जर्भरको बिचमा छ भने त्यसलाई चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सन भन्छ है। आइओई ठिक लेखेको छ नि त होइन, फर्स्ट एङ्गल भनेको आइओई सम्झिनु है, first angle IOE, object is between image and observer है। जहिले पनि आइओई भन्ने बित्तिकै object is between image and observer भयो भने फर्स्ट एङ्गल, त्यो भएन भने है, त्यो भएन भने के हुन्छ खासमा भने थर्ड एङ्गल। अनि अर्को कुरा के हुन्छ हेर्नु त, फर्स्ट एङ्गलमा के छ, अब्जर्भर र इमेज हामी जुन बनाउँछौँ त्यो बिचमा के छ, अब्जेक्ट। त्यही भएर यो के हुन्छ भने ओप्याक हुन्छ है, ओप्याक पनि भन्छ भनेको तपाईँले छेक्या छ नि त, ओप्याक भनेको छेक्नु हो नि त। यसले के गरेको छ, इमेज बनाउनलाई यसरी छेक्या हुन्छ बिचमा कि अब्जेक्ट चाहिँ अब्जेक्टले आँखालाई के गरेको हुन्छ, छेकिरहेको हुन्छ नि त हो। अब त्यही भएर ओप्याक है। यसको के हुन्छ भने तपाईँलाई अब्जेक्ट के भयो भने अब्जेक्ट जहिले पनि बिचमा भएको हुनाले यसलाई ओप्याक पनि भन्छ है। ओप्याक भनेको छेक्ने भयो है। तर थर्ड एङ्गलमा के हुन्छ भने तपाईँलाई ट्रान्सप्यारेन्ट हुन्छ है। ट्रान्सप्यारेन्ट किन भयो भनेपछि तपाईँले हेर्नु त, इमेज छ यहाँ होइन, अब हामी इमेज बनाउँछौँ, यहाँ अब्जेक्ट हुन्छ होइन, यहाँ चाहिँ आई छ भने ल भनौँ त, यतै आई छ भने भनौँ न, आई छ भने हामी के हुन्छ भने भन्दा अब हामी के गर्न सक्छौँ भने डाइरेक्ट हामी के गर्न सक्छौँ, यो अब्जेक्टलाई यहाँ बनाउन सक्छौँ नि त होइन। या त तपाईँले के गर्न सक्नुभयो, यहाँ के अरे यताबाट पनि हेर्न मिल्यो, लेफ्ट राइट मात्रै फरक पर्ने जान्छ। तर अब्जर्भरले के गर्न सक्यो भने त डाइरेक्ट तपाईँलाई के गर्नुपर्ने हुन्छ भने यो पेपरमा यो अब्जेक्ट बनाउन सकिन्छ। अब हेर्नु है, यो तपाईँलाई के हुन्छ भने हेर्नु त, यो अब्जेक्टको तपाईँले प्रोजेक्सन तपाईँले कहाँ गर्नुहुन्छ, यो पेपर प्लेनमा गर्नुहुन्छ नि हो। त्यतिखेर यो के हुनुपर्छ, ओप्याक भन्ने हामीले भन्यो नि, ओप्याक भनेको के हुनुपर्छ, ठ्याक्कै तपाईँलाई यहाँबाट देखिनु पर्यो, यहाँबाट चाहिँ के हुन्छ पेपर प्लेनमा यो चाहिँ बन्द हुनु पर्यो भनेपछि ठ्याक्कै के हुनु पर्यो, त्यहाँ चाहिँ इमेज गएर बन्नु पर्यो है खासमा। तर यहाँ हाम्रो के छ भने हेर्नु त, यहाँ इमेज बनाउने भएपछि यहाँ चाहिँ के छ, पछाडि अब्जेक्ट छ भनेपछि हाम्रो आँखाले के गर्नु, पेपरलाई यसरी तपाईँले के गर्नु पर्यो भने छेडेर अगाडितिर जानु पर्यो नि त होइन। हो त्यही भएर यो चाहिँ के हुन्छ, फिल्म यसको पेपरको यसको ट्रान्सप्यारेन्ट हुन्छ है, ट्रान्सप्यारेन्ट पनि भन्छ है। त्यही भएर थर्ड एङ्गलमा जहिले पनि हेर्नु है, फर्स्ट एङ्गल आइओई ओप्याक, यस्तो त्यसको पिक्चर प्लेन के हुन्छ, ओप्याक हुन्छ। थर्ड एङ्गलमा इआइओ भन्नु पनि भन्न मिल्यो, या त के अरे एउटा सम्झिनु भयो, फर्स्ट एङ्गल सम्झिनु भयो भने थर्ड एङ्गल आफै आउँछ है। त्यही भएर के हुन्छ भने खासमा हाम्रो नेपालमा प्रायः यसो बनाउने फर्स्ट एङ्गल हो। फर्स्ट एङ्गलमा ल अर्को कुरा के के हुन्छ हेरौँ है। फर्स्ट एङ्गलमा के हुन्छ भने तपाईँलाई भने उल्टो हुन्छ है। फर्स्ट एङ्गल कस्तो उल्टो हुन्छ भने माथि चाहिँ फ्रन्ट भ्यू, तल चाहिँ टप भ्यू, यता चाहिँ राइट साइड भ्यू, यता चाहिँ लेफ्ट साइड भ्यू है। जहिले पनि फर्स्ट एङ्गलमा सम्झिनु होला है, उल्टो हुन्छ। किन उल्टो भन्यो भने फ्रन्ट भ्यू यहाँ आउनुपर्ने, यता हामीभन्दा के छ यो लेफ्ट भयो र लेफ्ट साइड भ्यू, यता राइट साइड भ्यू हुनुपर्ने हो नि त। तर के छ भने हेर्नु त, टप भ्यू तल छ, फ्रन्ट भ्यू यहाँ माथि छ, राइट साइड भ्यू र लेफ्ट साइड भ्यू उल्टो उल्टो छ नि त। त्यही भएर फर्स्ट एङ्गल प्रोजेक्सन एउटा मात्रै सम्झिनु है, थर्ड एङ्गल फर्स्ट एङ्गल दुइटै सम्झिनु पर्दैन, तपाईँहरूले एउटा मात्रै सम्झिनुहोस्। फर्स्ट एङ्गलमा आइओई सम्झिनुहोस्, अब्जेक्ट चाहिँ के अरे कहाँ हुन्छ भने इमेज र अब्जर्भरको बिचमा हुन्छ। अर्को कुरा यसको पिक्चर प्लेन ओप्याक हुन्छ। अर्को कुरा यो चाहिँ यसको के अरे भ्यू चाहिँ के हुन्छ भने उल्टो हुन्छ है, लेफ्ट साइडमा राइट भ्यू हुन्छ, राइट साइडमा लेफ्ट हुन्छ, माथि चाहिँ फ्रन्ट हुन्छ, तल चाहिँ टप हुन्छ है। यो सम्झिनु भयो भने यसको ठ्याक्कै अपोजिट के हुन्छ भने ठ्याक्कै थर्ड एङ्गल है। थर्ड एङ्गलमा त्यसो भए के हुने भयो भने त थर्ड एङ्गलमा तपाईँले हेर्नुभयो भने तल यता चाहिँ फ्रन्ट भ्यू हुने भयो, लेफ्ट साइडमै लेफ्ट साइड भ्यू हुने भयो, राइट साइडमा राइट साइड भ्यू हुने भयो, यता चाहिँ टप भ्यू है। तपाईँलाई अब जुन सम्झिन सजिलो लाग्छ त्यो सम्झिनु है। अब भ्यू अनुसारले हेर्नुभयो भने सुल्टो यो हो होइन, यो चाहिँ उल्टो भयो। फर्स्ट एङ्गल के भयो उल्टो भयो, यो फर्स्ट एङ्गल भयो होइन, यो चाहिँ थर्ड एङ्गल भयो होइन। अब हेर्नु त ल हेर्नु है, तपाईँलाई कुन सजिलो सम्झिनुहुन्छ, आइओई सम्झेर यो सम्झिनु पर्यो, आइओई सम्झिनु भयो, यो सम्झिनु भयो भने हुन्छ फर्स्ट एङ्गल। या त तपाईँले के गर्नु पर्यो भने थर्ड एङ्गलमा यो सबै सुल्टो हुन्छ यो सम्झिनुहोस्, त्यसपछि तपाईँले के सम्झिनु पर्यो इआइओ सम्झिनु पर्यो, या त के अरे तपाईँले थर्ड एङ्गलमा यो चाहिँ सम्झिन अलिक गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ आइओई गरेर भने। अर्को के अरे थर्ड एङ्गल सम्झिनु भयो भने त्यसको के हुन्छ पिक्चर प्लेन ट्रान्सपेरेन्ट हुन्छ, फर्स्ट एङ्गलमा ओप्याक हुन्छ है। त्यसरी सम्झिनु पर्यो। अब प्लेन चाहिँ कस्तो हुन्छ हेरौँ है। यहाँ म बनाउँछु है प्लेन कस्तो हुन्छ भने हामीलाई हेरौँ त हाम्रो प्लेन कस्तो कस्तो हुनसक्छ है। जस्तै यहाँबाट डट यसरी देखिन्छ है, जहाँ देखिन्छ नि त्यसलाई डट भन्छ खासमा होइन। यस्तो भयो है। हामी हेर्नु है, हामीलाई के थाहा छ भने यो चाहिँ कुन क्वाड्रान्ट हो, first quadrant. First angle projection भनेको फर्स्ट क्वाड्रान्टमा बन्ने हो है, त्यही भएर फर्स्ट एङ्गल बनाएको छ है, त्यो कुरा सम्झिनु होला। यो सेकेन्ड क्वाड्रान्ट, यो चाहिँ थर्ड क्वाड्रान्ट, यो चाहिँ फोर्थ क्वाड्रान्ट भन्छौँ नि होइन, म्याथमा पढ्नु भयो होला। फर्स्ट सेकेन्ड थर्ड र फोर्थ क्वाड्रान्ट हुन्छ। हामी फर्स्ट क्वाड्रान्टमा या त के अरे थर्ड क्वाड्रान्टमा ड्रइङ बनाउँछौँ है। सेकेन्ड र फोर्थमा के हुन्छ तपाईँलाई ड्रइङ बनाउन अलिक गाह्रो हुन्छ। किन गाह्रो हुन्छ म अहिले भन्छु ल। ल अब हेर्नुहोस् है, यसलाई चाहिँ के हुन्छ भने भर्टिकल प्लेन भन्छ, यसलाई चाहिँ होरिजेन्टल प्लेन भन्छ है। अब मान्छे हेर्नु है, ल मैले यो मान्छे बनाएँ है, यो मान्छे हो नि होइन। ल मान्छे जहिले पनि अब यहीँ राख्ने है। अब हामी के गर्छौँ भने फर्स्ट क्वाड्रान्टमा हेर्नलाई होस् या सेकेन्ड थर्ड फोर्थ जुन क्वाड्रान्टमा हेरे पनि हामी के गर्छौँ भने मान्छेलाई यहीँ राख्छौँ होइन। अब के गर्छौँ भने हामी अब्जेक्ट है, अब्जेक्ट जस्तै हामी बक्स थियो नि अघिको है, हाम्रो यो बक्स हो है, यो बक्स हो नि त होइन। यो बक्सलाई के गर्छौँ भने हामी जहाँ जहाँ मुभ गर्नु छ यो बक्स मुभ गर्ने हो है। हामी फर्स्ट क्वाड्रान्टमा हेर्ने कि थर्ड क्वाड्रान्टमा हेर्ने सबै के गर्छौँ है, बक्स मुभ गर्छौँ। अब ल हेर्नुहोस् है, फर्स्ट क्वाड्रान्टमा हेर्दा हामी के थियो भने हामी आइओई पढाएको थियौँ है। अब हामी यो भयो आई, यो भयो ओ अब्जेक्ट, यो चाहिँ ई भयो नि त, आई भयो नि त हाम्रो होइन, अब्जर्भर पनि भयो नि त होइन। ल आइओई भयो नि त यो होइन। अब यसरी हामी हेर्ने हो है यो फर्स्ट क्वाड्रान्ट, त्यही भएर हामी अघि आइओई पढाएको थियौँ है यो। अब हेर्नुहोस् त के छ भने भर्टिकल प्लेन त एज it is हुने भयो है, फिक्स हुने भयो होइन। यो होरिजेन्टल प्लेन छ नि, होरिजेन्टल प्लेनमा यसरी त ड्रइङ बनाउन सकिँदैन, यसलाई के गर्नु पर्यो, यतातिर रोटेट गर्नु पर्यो, यता माथितिर रोटेट गर्नु पर्यो। माथितिर रोटेट गर्नुभयो भने के हुन्छ, यहाँ जुन इमेज बन्छ त्यही माथि गएर के हुन्छ, ओभरल्याप हुनसक्छ। त्यही भएर हामी के गर्छौँ, यसलाई चाहिँ तलतिर यसरी चाहिँ के गर्छौँ भने क्लकवाइज, जहिले पनि के गर्छौँ भने क्लकवाइज है।
क्लकवाइज रोटेसन हामी जहिले पनि गर्छौँ। ल अब सम्झिनुहोस् है, होरिजेन्टल प्लेनलाई जहिले पनि के गर्नुपर्छ? क्लकवाइज रोटेसन गर्नुपर्छ। अब हेर्नुहोस् त, यो अब्जेक्ट हो हाम्रो है, यसलाई मेटे है, यो फर्स्ट क्वाड्रान्ट हो, हामी बुझौँ है। अब यो अब्जेक्टलाई हामी यताबाट हेरिरहेको छौँ भने यसको यो फ्रन्ट भ्यू कहाँ बन्न गयो? ल हेर्नु त, यसको यो अगाडिबाट हेर्ने के हो? फ्रन्ट भ्यू हो नि त। यहाँ के भयो भने फ्रन्ट भ्यू भयो। माथिबाट हेऱ्यो भने के हुन्छ? Top view. यसको भ्यू कहाँ बन्छ हेर्नु त, यहाँ ठ्याक्कै तल बन्छ। यसमा के बन्छ? टप भ्यू बन्छ होइन। अब तपाईँलाई के हुन्छ? Left side view, right side view, त्यो दुइटै दुई। अब हाम्रो के छ भने यताबाट हेऱ्यो भने हाम्रो के हुन्छ? यता यता यो दुईटा भ्यू बन्ने भयो, साइड भ्यू बन्ने भयो। अब तपाईँलाई के हुन्छ भने हामी के गर्छौँ भने अब होरिजेन्टल प्लेनलाई हामी के गर्छौँ? यसरी चाहिँ 90 डिग्रीमा रोटेट गर्छौँ। रोटेट गर्यो भने टप भ्यू कहाँ आउँछ? यहाँ आउँछ है। टप भ्यू यहाँ आयो नि त होइन। त्यही भएर हामी अघि बनाएको थियौँ नि यसरी चाहिँ, यसरी बनाउँदा चाहिँ के थियो भने फ्रन्ट भ्यू माथि थियो फर्स्ट एङ्गलमा, टप भ्यू तल थियो, अनि यता चाहिँ राइट साइड के अरे लेफ्ट साइडमा राइट साइड भ्यू थियो, यता चाहिँ लेफ्ट साइड भ्यू है। किनभने रोटेट गरिसकेपछि के हुन्छ भने तपाईँलाई हाम्रो अब हामी फेरि यसलाई रोटेट गरेर बनाउनु पर्ने हुन्छ इमेज लेफ्ट साइड राइट साइडलाई। त्यही भएर हाम्रो के हुन्छ भने राइटमा लेफ्ट, लेफ्टमा राइट जान्छ है। फर्स्ट क्वाड्रान्टमा जहिले पनि तपाईँले के भने फ्रन्ट भ्यू माथि बन्ने भयो, टप भ्यू या तल बन्ने भयो नि त। यसरी बुझ्नुहोस् है। अब हेर्नुहोस् है, त्यही कुरा अब थर्ड क्वाड्रान्टमा हामी के गर्छौँ भने यो अब्जेक्ट राखेर हेरौँ है। त्यही अब्जेक्टलाई हामी के गरेको छौँ? थर्ड क्वाड्रान्टमा राख्यौँ। अब मान्छे अब के जहिले पनि यतातिर है, मान्छे जहिले पनि हाम्रो यतातिर बस्ने भयो। अब यहाँबाट तपाईँले हेर्नुभयो भने यो फ्रन्ट भ्यू कहाँ बन्ने भयो? यो फ्रन्ट हो, यो कहाँ बन्ने भयो? यसमा बन्ने भयो। ल हेर्नु है, यस्तो छ। अब हेर्नु त, यसको हामी अगाडिबाट हेर्दा के हुन्छ? यसको फ्रन्ट भ्यू अब अब्जेक्ट यता भएपछि हाम्रो के हुने? यता आउने भयो नि त होइन। यो चाहिँ के भन्ने? फ्रन्ट भ्यू भन्ने भयो। अब हेर्नुहोस् त, माथिबाट हेर्दा के हुन्छ? टप भ्यू हुन्छ खासमा। यो टप भ्यू कहाँ बन्ने भयो? यो प्लेनमा बन्ने भयो। यो चाहिँ टप भ्यू हो। अब मैले के भने तपाईँलाई 90 डिग्रीमा क्लकवाइज रोटेट गर्नुहोस्। यसलाई रोटेट गरेर यता यता लानु भने कहाँ आउँछ? यो टप भ्यू यहाँ आउँछ। अब यसको लेफ्टमै लेफ्ट साइड भ्यू र राइटमा राइट साइड भ्यू। त्यही भएर हामी अघि हेरेको थियौँ नि, टप भ्यू चाहिँ के थियो? टपमै थियो, फ्रन्ट भ्यू तल थियो, अनि यता चाहिँ राइट साइड भ्यू भयो, यता चाहिँ लेफ्ट साइड भ्यू भयो है। यो चाहिँ थर्ड एङ्गल प्रोजेक्सन भयो। अब भन्नुहुन्छ कि सेकेन्ड र फोर्थ चाहिँ किन युज गरेन है? सेकेन्ड र फोर्थ किन युज गरेन? ल हेर्नुहोस् है। अब तपाईँले के गर्नुहोस् भने एउटा इमेजलाई यहाँ राख्नुहोस् है। ल सेकेन्ड र थर्ड किन युज के अरे सेकेन्ड र फोर्थ किन युज गर्दैन अब तपाईँलाई थाहा हुन्छ है। बुझ्नु भएको छ भने ठिक छ, नत्र बुझ्नु होला यो चाहिँ। ल हेर्नु है, अब चाहिँ के छ भने हामी अब्जेक्ट अब यहाँ राख्यौँ है, अब्जेक्ट यहाँ राख्छौँ नि त होइन। अब हेर्नु त, हामी मान्छेले के गर्ने? यहीँबाट हेर्ने हो। अब हेर्नुहोस्, यसको फ्रन्ट भ्यू कहाँ बन्छ? यहाँ बन्छ होइन। टप भ्यू कहाँ बन्छ? यसको टप भ्यू यसमा बन्छ। अब मैले के भने तपाईँलाई भने होरिजेन्टल प्लेनलाई जहिले पनि के गर्नुहोस्? 90 डिग्री रोटेट गर्नुहोस्। अब यो प्लेनलाई के गर्नु पर्यो? 90 डिग्री रोटेट गर्नु पर्यो। टप भ्यू कहाँ बन्ने भयो? अब यहीँ बन्ने भयो। जहाँ फ्रन्ट भ्यू छ त्यही नै के हुने भयो? टप भ्यू आउने भयो। त्यो भएपछि के हुन्छ तपाईँलाई? एक आपसमा ओभरल्याप हुन्छ है। ओभरल्याप हुने बित्तिकै इमेज देखिन्छ? देखिँदैन है। त्यो नदेखिने भएर हामी के गर्छौँ भने सेकेन्ड क्वाड्रान्ट या फोर्थ क्वाड्रान्ट पनि त्यस्तै हो है। फोर्थ क्वाड्रान्ट टप भ्यू यहाँ बन्छ, यसलाई 90 डिग्री रोटेट गर्नु भने फ्रन्ट भ्यू पनि टप भ्यू पनि एकै ठाउँमा जान्छ कि फ्रन्ट भ्यू टप भ्यू एकै ठाउँमा जान्छ, ओभरल्याप हुने भयो नि त हो। सेकेन्ड र फोर्थमा ओभरल्याप हुने भएर यो भ्यू चाहिँ हुँदैन ड्रइङमा। त्यही भएर के हुन्छ भने फर्स्ट एङ्गल प्रोजेक्सन र थर्ड एङ्गल प्रोजेक्सन मात्रै हुन्छ है। यो सम्झिनु होला। फर्स्ट एङ्गलमा आइओई है, फर्स्ट एङ्गलमा आइओई हो, तर चाहिँ के हुने? भ्यू चाहिँ उल्टो है। फर्स्ट एङ्गलमा आइओई, भ्यू चाहिँ उल्टो, अनि यसको प्लेन चाहिँ के हुन्छ? प्लेन जहिले पनि भर्टिकल छ, होरिजेन्टल प्लेन चाहिँ के हुन्छ? ओप्याक है, ओप्याक हुन्छ। अब यो सम्झिनु भयो भने सबै तपाईँलाई के हुन्छ भने थर्ड एङ्गल प्रोजेक्सन सम्झिनुहुन्छ है। ल अर्को हामी हेरौँ है। अब अर्को छ भनेको अर्थोग्राफिक प्रोजेक्सन है, जुन चाहिँलाई चाहिँ हामी के गर्छौँ भने 2D projection पनि भन्छौँ है। यसमा के हुन्छ तपाईँलाई? लाइन अफ साइटहरू सबै प्यारलल हुन्छ, अनि उसमा के अरे प्रोजेक्सन प्लेनसँग या पिक्चर प्लेनसँग के हुन्छ तपाईँलाई भने पर्पेन्डिकुलर हुन्छ है। हामी अघि हेरिरहेछौँ लाइन अफ साइटहरू प्यारलल र पर्पेन्डिकुलर, अघि हामीले हेरेको थियौँ नि। ल हेरौँ है, यसको अब कसरी भन्छ इमेज हेर्नु है। ल हेर्नु त, यसको ठ्याक्कै अब तपाईँले यता पनि 1 1 है, यो कर्नरलाई 1 लिइरहेको छ है, यो 1 मान्यो है। यो प्रोजेक्सन प्लेन हो, यो भ्यू चाहिँ तपाईँलाई के भन्छ टपबाट हेऱ्यो भने यस्तै देखिन्छ नि होइन। तपाईँले यो जति स्ल्यान्ट भयो पनि यो के देखिन्छ, सानो देखिन्छ नि त होइन। यो टपबाट हेरेको हो, यो चाहिँ 3D हेरेको। अब यसलाई हेर्नुहोस् है कसरी कसरी गर्न सकिन्छ। ल हेर्नु त, यो चाहिँ के भयो, 2 भयो है। यो 2 भनेको यो पोइन्ट भयो, यहाँ पनि के भने यो र यो पोइन्ट 2 भयो है। यहाँ 3 लियो है, यो 3 पोइन्ट आयो। अब हेर्नुहोस् है, 4 पोइन्ट आयो, 4 पनि के भयो, यो 3सँगै माथि टपबाट हेर्दा के हुन्छ, यो पोइन्ट यो पोइन्ट के हुन्छ, एकै ठाउँ देखिन्छ नि हो, त्यही भएर 3 र 4 लेख्यो है। त्यस्तै 5 है, 5 लियो भने 1, यो 1 जहाँ छ त्यही लाइनमा के देखिन्छ, टप भ्यूबाट हेर्दा 5 त यो त्यही लाइनमा देखिन्छ नि, त्यही भएर कम्प्रेस भएर यो चाहिँ 5 ल्यायो है पिक्चर। त्यसरी चाहिँ हामी के गर्छौँ भने ड्रइङ बनाउँछ है। अब हेर्नुहोस् है, यो तपाईँले यसरी तपाईँले प्यारलल गरेर तपाईँले के बनाउनु भयो, एउटा चाहिँ यो चाहिँ फ्रन्ट भ्यू बनाउनु भयो भने यो चाहिँ तपाईँलाई टप भ्यू बनाउनु भयो है। यो तपाईँले के गर्नुभयो भने यही 1 2 3 4 5 युज गर्नुभयो भने कसरी कसरी चाहिँ तपाईँले के प्रोजेक्सन गरेको छ त्यो हेर्न सकिन्छ। यो चाहिँ के गरेको छ भन्दाखेरि ठ्याक्कै 90 डिग्रीमा छ नि, यता पनि हेर्नुहोस् त, यो भ्यूको लागि पनि के छ सबै 90 डिग्री। त्यही भएर लाइन अफ साइट जहिले पनि प्रोजेक्सन प्लेनसँग के छ 90 डिग्रीमा छ है। अर्थोग्राफिक प्रोजेक्सनमा जहिले पनि त्यस्तो हुन्छ र अर्थोग्राफिक प्रोजेक्सनमा जहिले पनि के कुन इमेज भने 2D image भन्ने भयो है।
यसमा लेन्थ र ब्रेथ मात्रै थाहा हुन्छ नि सर?
हजुर, लेन्थ र ब्रेथ मात्रै थाहा हुन्छ है। त्यसलाई एक्जिलरी भ्यू भन्छ एउटा होइन। एक्जिलरी भ्यू बनाउनु भयो भने मात्रै तपाईँलाई के हुन्छ भने ऊ चाहिँ थाहा हुन्छ है। यो स्ल्यान्ट हुन्छ नि साइज। हामी के गर्छौँ?
सर अनि यो
हजुर,
फर्स्ट एङ्गल र थर्ड एङ्गलको यो एङ्गलहरू कति हुन्छ? एङ्गल त्यो कतिमा राखेर त्यो बनाउनु पर्छ?
अब तपाईँलाई फर्स्ट एङ्गल थर्ड एङ्गल त्यस्तो फरक पर्दैन, किनभने तपाईँलाई के हुन्छ भने तपाईँले अघि फर्स्ट एङ्गल हामी हेरेको थियौँ नि,
ए sir.
First angle third एङ्गलमा के हुन्छ भने तपाईँलाई एङ्गल भने हुँदैन, किनभने अब पर्सपेक्टिभ भ्यू पनि बनाउन मिल्यो त्यहाँ होइन, एक्जोनोमेट्रिक पनि मिल्यो, अब्लिक पनि मिल्यो है। त्यो फर्स्ट एङ्गलमा बसेर पनि बनाउन मिल्यो, अनि के अरे तपाईँलाई अर्थोग्राफिक पनि मिल्यो, 2D पनि मिल्यो नि त त्यहाँबाट होइन। त्यही भएर हामी त्यो कुन भ्यू बनाउने फरक पर्छ है।
यस सर।
तपाईँले पर्सपेक्टिभ बनाउन खोज्दै हुनुहुन्छ कि अर्थोग्राफिक फरक पर्छ। एङ्गल किन भनेको छ भने कुन कुन प्लेनमा हामी बनाउन सकिन्छ भनेर भने हो है, फर्स्ट एङ्गल र थर्ड एङ्गल है।
ए हुन्छ सर, हुन्छ।
ल यो चाहिँ अर्थोग्राफिक भयो है। अब हामी ल हेरौँ है, फर्स्ट एङ्गल प्रोजेक्सन हामी हेर्दा यस्तो देखिन्छ है खासमा माथिबाट। अब यताबाट भ्यू चाहिँ हामी के भयो, अघि हाम्रो यो के थियो, भर्टिकल प्लेन थियो होइन। भर्टिकल प्लेन के फ्रन्ट भ्यू देखियो, माथिबाट हेर्दा टप भ्यू चाहिँ केमा देखिन्छ, होरिजेन्टल प्लेनमा देखिन्छ होइन। हो यसलाई चाहिँ अब हामीले सिधा गर्नुपर्ने छ। यो चाहिँ के भन्ने साइड भ्यू देखिन्छ होइन। यताबाट हामी हेरिरहेको छौँ तर भ्यू कहाँ बनिरहेको छ, यता बनिरहेको छ नि त। यो फर्स्ट एङ्गल प्रोजेक्सन है। त्यही भएर हामी के हुन्छ भने यताको हामी के हो, हामी बसेर हेरिरहेको छौँ लेफ्ट साइडमा, तर भ्यू कता बनिरहेको छ, राइट साइडमा है। अब यसरी यसरी बन्ने भएरले यसलाई फर्स्ट एङ्गल प्रोजेक्सन भन्यो है खास। ल अर्थोग्राफिक प्रोजेक्सनलाई मल्टिभ्यू पनि भन्छ। किन भन्छ भने तपाईँलाई यसमा के गर्नुपर्छ भने दुईभन्दा बढी भ्यू बनाउनु पर्ने हुन्छ है। किनभने तपाईँलाई एउटा मात्रै भ्यू बनाएर, जस्तै भनौँ न यो 3D हो, यो 3D तपाईँले कसरी बुझ्नुहुन्छ, तपाईँलाई अगाडिबाट मात्रै अगाडिको मात्रै फोटो दियो भने भनौँ न, अगाडिको हामी फोटो भनेको अहिले हेर्दा ल यो फोटो है, यो फ्रन्ट भ्यू होइन। यो फ्रन्ट भ्यू मात्रै दियो भने तपाईँलाई कस्तो छ थाहा हुँदैन नि त। हो त्यही भएर हामी के गर्छौँ मल्टी भ्यू है, धेरै भ्यूटा भ्यू चाहिन्छ। प्रायः जसो तिनवटा भ्यू कमसे कम भयो भने के हुन्छ भने धेरै राम्रोसँग बुझ्न सकिन्छ, नत्र मिनिमम पनि दुईवटा है। धेरै फिचरहरू छैन, जस्तै यो होलहरू धेरै छैन भने त्यस्तोमा केसमा मिनिमम पनि दुईवटा भ्यू चाहिन्छ अर्थोग्राफिक प्रोजेक्सनमा। यसको म्याक्सिमम कति रे 6वटा, मिनिमम दुईवटा है। ल अहिले हामीले हेऱ्यो भने ल यो ड्रइङलाई यता साइडबाट हेऱ्यो भने हामीले के देखिन्छ, यो देखियो होइन, यो देखिनु भनेको यो लाइन भयो है। अनि यहाँ जुन स्क्वायर हाम्रो होलो स्क्वायर बक्स छ त्यो भनेको यो डट डट लाइनले देखिन्छ। डट लाइनले, हिडन लाइनले के गर्छ, तपाईँलाई भित्र फिचर छ भने त्यो देखाउँछ। यो सर्कल यहाँ देखायो होइन, यो चाहिँ तपाईँलाई स्ल्यान्ट पोर्सन हो। स्ल्यान्ट पोर्सनको एक्ज्याक्ट चाहिँ तपाईँलाई के गर्न सकिन्छ भने देखाइँदैन है, तपाईँलाई कुनै पनि तपाईँलाई भ्यूमा देखाउँदैन। त्यही भएर हामी एक्जिलरी प्लेन भन्छ, के अरे एक्जिलरी भ्यू या एक्जिलरी प्लेन भन्छौँ, त्योबाट बसेर हामी हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ के एउटा के भनौँ न फरक केस मात्रै हो।
अब तपाईँ के अरे यसमा पनि तपाईँलाई अर्थोग्राफिकमै एक्जिलरी गरेर हेर्नुपर्ने हुन्छ मल्टिभ्यूमै है। स्ल्यान्ट हाइट चाहिँ स्ल्यान्ट हाइट स्ल्यान्ट एक्ज्याक्ट कति छ पत्ता लगाउनलाई है। ल अर्को हाम्रो यो चाहिँ टप भ्यू भयो है। टप भ्यू भनेपछि यो चाहिँ स्क्वायरको पुरै तपाईँलाई सोलिड लाइन देखिन्छ भने यो सर्कल देखिँदैन नि त। यो सर्कल नदेखिने भएर हामीले के गर्यो, यो डट डट मिडियन लाइन आएको छ। त्यस्तै तपाईँलाई के हुन्छ, साइड भ्यूबाट हेऱ्यो भने त यो चाहिँ तपाईँलाई के भयो भने यो चाहिँ तपाईँलाई यो पनि देखिँदैन, स्क्वायर बक्स पनि देखिँदैन, सर्कल पनि देखिँदैन, त्यही भएर दुइटै चाहिँ हिडन लाइन आएको छ है। यसरी चाहिँ तपाईँले के गरिन्छ अर्थोग्राफिकमा मल्टिपल भ्यू बनाएर ड्रइङ चाहिँ बुझ्न सकिन्छ है। यो तपाईँले यो तिनवटा दियो भने तपाईँले के गर्न सकिन्छ भने ठ्याक्कै हो यही फिगर हो भनेर बुझ्न सकिन्छ है। ल अब अर्थोग्राफिक भ्यू चाहिँ तपाईँलाई के हुन्छ भने रिलेटिभ पोजिसन अफ अब्जेक्ट, अब्जेक्टसँग कति कति छ भनेर यसको के छ भने अब्जेक्टसँग कति कति मतलब तपाईँलाई कसरी त्यो तपाईँलाई राखेको छ भनेर त्यसमा फरक पर्छ है। डिपेन्ड कसरी कसरी हुन्छ भने ल हेरौँ है। जस्तै यो अब्जेक्ट भयो है, यो अब्जेक्टको भ्यू बनायो भने यस्तो देखिन्छ। ल यस्तो अगाडिको फ्रन्ट भ्यू भयो। अब त्यसलाई रोटेट गरिदिनुहोस् है, यो अब्जेक्टलाई यो अब्जेक्ट पोजिसन रोटेट गर्नुहोस् है। अब्जेक्ट त्यही हो, यसको त साइडहरू के गर्यो अब रोटेट गरिसक्यो। अब रोटेट गरेपछि ल हेर्नुहोस् त यसको भ्यू कस्तो हुन्छ, कम्प्याक्ट भन्छ कि मतलब हेर्नु त अगाडिको फ्रन्ट भ्यू कति सानो आयो होइन, त्यसपछि फेरि अर्को पनि साइडको आयो। त्यही भएर के हुन्छ भने अर्थोग्राफिक भ्यू जहिले पनि तपाईँलाई के हुन्छ डिपेन्डेन्ट उसमा हुन्छ है, अब्जेक्टको पोजिसनमा चाहिँ धेरै फरक परिरहेको हुन्छ है। अर्थोग्राफिक भ्यूमा तपाईँलाई पोजिसन अनुसारले धेरै फरक पर्छ है। अब्जेक्टिभ क्वेसन पनि आउँछ है तपाईँहरूलाई। अहिले हामी थ्योरी हेरौँ, अलिअलि क्वेसन पनि आउँछ यसमा, अनि अरू बाँकी क्वेसन पनि लास्टमा पनि हामी एउटा त्यो डिफरेन्सरकै बरु क्वेसन गरौँला है। वान डे चाहिँ हामी पुरै फुल टाइम त्यो क्वेसन गरौँला, तपाईँ टेन्सन नगर्नुहोस्। थ्योरी बुझौँ पहिला, त्यसपछि थ्योरी पछि हामी अब्जेक्टिभ गरौँला है। ल अर्को के हाम्रो के छ भने जहिले पनि हाम्रो अर्थोग्राफिक भ्यूमा के हुन्छ भने दुईटा डाइमेन्सन सो गरिन्छ है। तपाईँलाई अगाडिको गऱ्यो भने लेन्थ हेर्नु त, यो चाहिँ जस्तै यो हाम्रो के गर्यो भने हामी यसलाई लेन्थ मानौँ, यसलाई ब्रेथ मानौँ, यसलाई हाइट मानौँ भने अहिले हाम्रो देखिने के हो लेन्थ र हाइट है। यताबाट हेऱ्यो भने के हुन्छ देखिन्छ ब्रेथ र हाइट है। त्यही भएर हाम्रो के हुन्छ भने दुईटा साइड मात्रै देखिने भएको हुनाले हाम्रो के हुन्छ भने मल्टी भ्यू है, धेरैवटा भ्यू चाहिँ चाहिन्छ है। ल अर्को चाहिँ हाम्रो हेर्नु त यस्तो पनि यस्तो अब्जेक्ट भयो भने three dimension of an object is one भने त्यस्तो भयो भने त्यसलाई के भन्छ अर्थोग्राफिकमै के भन्छ भने त्यसलाई एक्जोनोमेट्रिक प्रोजेक्सन भन्छ है। हामी अर्थोग्राफिकमा अघि हेरेका थियौँ के के थियो भने अब्लिक थियो र के अरे प्यारल सिस्टममा अब्लिक थियो र अर्थोग्राफिक थियो। अर्थोग्राफिकमा पनि के थियो मल्टी भ्यू र एक्जोनोमेट्रिक थियो। अब एक्जोनोमेट्रिक कतिखेर देखिन्छ भने त अब्जेक्टको पोजिसन यसरी चेन्ज गराएको छ भने यो चाहिँ तपाईँलाई के हुन्छ त्यो त तिनटै डाइमेन्सन आयो नि त होइन। हो त्यो तिनटै डाइमेन्सन आएको छ तर एक्ज्याक्ट रिभिल गराएको छैन है। यो चाहिँ जस्ट बुझ्नु हामीले के गर्छौँ भने कन्सेप्चुअल ड्रइङहरू बनाउँदा चाहिँ यस्तो गर्छौँ भने त्यस्तोलाई के भन्छ एक्जोनोमेट्रिक ड्रइङ भन्छ है। हामीले काम गर्नलाई जहिले पनि चाहिने अर्थोग्राफिकको मल्टी भ्यू है। मल्टी भ्यूमा पनि तपाईँलाई के हुन्छ भने 6 भ्यू है, प्रिन्सिपल भ्यूमा 6 भ्यू हुन्छ, सेक्सन पनि हुन्छ, एक्जिलरी भ्यू पनि हुन्छ, तर हामी चाहिँ 6वटा चाहिँ प्रिन्सिपल भ्यू हुन्छ है। त्यो चाहिँ हामी के चाहिँ चाहिने हुन्छ है म्यानुफ्याक्चरको लागि या त कन्स्ट्रक्सनको लागि हामी त्यति चाहिँ युज गर्छौँ है। जस्तै अब हेरौँ मल्टी भ्यू ड्रइङ भन्छ है। खासमा मल्टी भ्यू ड्रइङ भनेको कति हुन्छ भने यसको एक्युरेट सेप, यसमा के फाइदा हुन्छ भने एक्युरेट सेप एन्ड साइज चाहिँ देखिन्छ। तर के हुन्छ भने तपाईँलाई दुईटा मात्रै तपाईँलाई के हुन्छ भने दुई साइड मात्रै डाइमेन्सन देखाएको हुनाले तपाईँले के गर्नुपर्ने हुन्छ भने धेरै त्यसमा तपाईँलाई के गर्नुपर्ने हुन्छ भने भनौँ न त्यसको हामी के भन्छौँ वर्ड ल्याङ्ग्वेज चाहिँ अलिक धेरै लेख्नुपर्ने हुन्छ है। त्यतिखेर तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले 2D drawing पाउनुभयो, त्यसलाई चाहिँ अब या त कन्स्ट्रक्सन फिल्डमा हुनुहुन्छ भने त्यसलाई के गर्नु पर्यो, बिल्डिङको ड्रइङ छ भने पुरै बिल्डिङ बनाउनु 3D बनाउनु पर्यो। अर्को तपाईँले म्यानुफ्याक्चरिङ फिल्डमा हुनुहुन्छ या त के अरे तपाईँलाई उसमा फ्याक्ट्रीहरूमा छ भने त्यसलाई सबैलाई के गर्नु 3Dमा निकाल्नु पर्यो 2D ड्रइङलाई। त्यही भएर के हुन्छ भने ग्राफिक्स ल्याङ्ग्वेज र वर्ड ल्याङ्ग्वेज दुइटै के हुनुपर्छ धेरै राम्रो हुनुपर्छ यसको लागि है। मल्टी या त ड्रइङ बनाउनुलाई भनौँ न ड्रइङ बनाउनु धेरै राम्रो हुनुपर्छ है। ल हेर्नु है, यो अब्जेक्ट देखाउनलाई हामी के गर्छौँ नि फ्रन्ट हामीले अगाडिबाट यसरी फ्रन्टबाट हेर्दा यस्तो देखिन्छ भने यो फ्रन्ट भ्यू भने यो त चाहिँ साइड भ्यू भयो है, यो चाहिँ साइड भ्यू भयो।
ल हेर्नु त, तपाईँलाई के गरिन्छ भने अब यो अब्जेक्टलाई हामी यसरी बनाउँछौँ हैन, बनाएर यो ग्राफिकल रिप्रेजेन्टेसन भयो। अब हामी के गर्छौँ भने वर्ड के अरे हामी के गर्छौँ वर्ड रिप्रेजेन्टेसन लेटरिङ गर्छौँ है सबैलाई। यसरी तपाईँले के गर्छ डाइमेन्सन दिने, यसको चाहिँ के गर्ने डाइमेन्सन रेडियस कति छ त्यो दिने, सबैको डाइमेन्सन दिने है। यसरी चाहिँ हामी के गरिन्छ भने डाइमेन्सन दिइन्छ है। अर्को एक्जोनोमेट्रिक है, एक्जोनोमेट्रिक ड्रइङ छ भने तपाईँलाई के हुन्छ बुझ्न चाहिँ धेरै नै सजिलो हुन्छ, किन यो के हो वान भ्यू ड्रइङ हो नि त। एक्जोनोमेट्रिक भन्ने बित्तिकै तपाईँले सम्झिनु होला है, एक्जोनोमेट्रिक भन्ने बित्तिकै वान भ्यू है, वान भ्यू ड्रइङ हुन्छ भने अर्थोग्राफिकको उनीहरू टाइप हो, तर अर्थोग्राफिक तपाईँलाई भन्यो भने त्यो तपाईँलाई के हुन्छ भने खासमा मल्टिभ्यू है, मल्टिभ्यू ड्रइङ हुन्छ। एक्जोनोमेट्रिक भन्ने बित्तिकै तपाईँलाई के हुन्छ नि वान प्लेन भ्यू है, एकैचोटिमा सबै कुरा देखिन्छ नि त यसमा, त्यही भएर वान भ्यू भन्यो है। अब यो त यो खासमा राइट एङ्गल हो। अब हामीले यहाँ मेजर गर्नु तपाईँले गर्नुहुन्छ भने पेपरमा खासमा यतो उसले तपाईँले मेजर गर्नुहोस् यसलाई, तपाईँले कति आउँछ भने अब्ट्युज एङ्गल आउँछ है। राइट एङ्गल पनि तपाईँलाई के हुन्छ भने प्रोट्रेक्टरले मेजर गर्दा अब्ट्युज एङ्गल आइरहेको हुन्छ है। त्यही भएर हाम्रो के हुन्छ भने सेप हामीले हेर्दा चाहिँ बुझ्न पनि सजिलो भयो, सेप र साइज के अरे यसको के हुन्छ भने मतलब के अरे बिग्रिया हुन्छ है, डिस्टोर्सन भन्छ, बिग्रिया हुन्छ है। Distortion of shape and size in isometric drawing भन्छ। सर्कुलर होल बिकम इलिप्स, हेर्नु त सर्कुलर होल के भइसक्यो इलिप्स भइसक्यो होइन, राइट एङ्गल अब्ट्युज एङ्गल भइसक्यो, त्यस्तो देखिन्छ है। तर बुझ्न चाहिँ हामीले ठ्याक्कै के हुन्छ ओहो यस्तो टाइपको हो भनेर बुझिन्छ नि त। त्यही भएर कन्सेप्चुअल फेजमा चाहिँ हामी के गर्छौँ नन टेक्निकल मान्छेहरूलाई बुझाउनु पऱ्यो भने पर्सपेक्टिभ भ्यू या त एक्जोनोमेट्रिक भ्यू हामी के गर्छौँ ड्रइङ गरेर दिन्छौँ है। आइसोमेट्रिक पोजिसनमा हेर्नु है कस्तो कस्तो हुन्छ। अब अघि भनेको थिएँ नि यो फ्रन्ट भ्यू भयो, अगाडिबाट हेऱ्यो भने फ्रन्ट भ्यू भयो, यताबाट हामी हेऱ्यो भने हामी मान्छे यहाँ छौँ भने है, मान्छे अहिले यहाँ छौँ भने हाम्रो के भने यो चाहिँ अगाडिबाट हामी हेरिरहेको छौँ फ्रन्ट भ्यू भयो, हाम्रो यो राइट साइडमा भयो भने राइट साइड भ्यू, लेफ्ट साइडमा लेफ्ट साइड भ्यू होइन, माथिबाट टपबाट हामी माथिको हाम्रो टप हो नि त यो खासमा, यसरी टपबाट टप भ्यू, तलबाट हेऱ्यो भने के भन्छ भने बटम भ्यू है, ब्याक भ्यू पनि के अरे फ्रन्ट अनि पछाडिबाट हेऱ्यो भने ब्याक भ्यू है, त बटमबाट बटम भ्यू, छवटा भ्यू, ती छवटा भ्यू है। फ्रन्ट हामीले प्रायः जसो बनाउने front view, right side view, left side view र टप भ्यू भयो भने प्रायः जसो ड्रइङ चाहिँ बुझिन्छ है, क्लियरै हुन्छ। अर्को भनेको सेक्सनल भ्यू हुन्छ है। तपाईँलाई मल्टी भ्यूमै तपाईँलाई के हुन्छ प्रिन्सिपल चाहिँ छवटा भ्यू भयो। त्यसपछि तपाईँलाई के हुन्छ भने जस्तो हामी बिल्डिङहरू बनाइरहेको हुन्छ त्यसमा त भित्र त धेरै कम्पोनेन्टहरू हुन्छ नि, कहाँको वाल कति कसरी त थाहा हुँदैन हो। त्यो कुरा हेर्नलाई हामी के गर्छौँ सेक्सन काट्छौँ है। जस्तै भनौँ न अहिले नै भनौँ न यो हाम्रो यो इमेज हेरेर त कस्तो छ भित्र थाहा छैन नि त हो। त्यही भएर हामी के गर्छौँ यसरी सेक्सन काट्छौँ है। यो सेक्सन काटेपछि हामी के हुन्छ भने त भित्र चाहिँ यस्तो सर्कल गएको छ भनेर बुझियो होइन। यो सर्कल पनि यहाँ गएर एन्ड भएको छ, अर्को ठुलो खाले सर्कल छ है, फेरि अर्को यता यो सिलिन्डर है, सिलिन्डर चाहिँ यस्तो गएको छ, भित्र चाहिँ यतिसम्म मात्रै यो चाहिँ यहाँ गएर एन्ड भएको छ। त्यही भएर भित्र कस्तो छ भने हामी के गर्छौँ भने सेक्सनल भ्यू भन्छौँ है। सेक्सनल भ्यू काट्यो भने त ठ्याक्कै के हुन्छ भने त यो ह्याच भनेको के हो, यहाँ चाहिँ सोलिड फिल छ, यो चाहिँ बाँकी होलो भनेको खाली छ है भनेर बुझिन्छ है। त्यही भएर सेक्सनल भ्यू चाहिँ हामी के गर्छौँ भने काटेर हेर्छौँ है। ल अर्को एक्सिलरी भ्यू है। एक्सिलरी भ्यू अघि मैले भनेको थिएँ नि तपाईँलाई, त्यो तपाईँलाई के छ भने स्लोपतिर, जस्तै कुनै पनि स्लोप छ भने जस्तै यो स्लोप छ नि, यो स्लोप त तपाईँलाई कहीँ पनि तपाईँलाई के हुन्छ एक्ज्याक्ट देखिरहेको आउँदैन है। फ्रन्ट भ्यू होस् टप भ्यू होस् कुनै पनि भ्यूमा देखिँदैन। त्यही भएर हाम्रो के गर्छ यसको एक्ज्याक्ट कति साइज हो भनेर हेर्नलाई हामी के गर्छौँ भने एक्सिलरी है, जुन एङ्गलमा त्यो छ नि तपाईँलाई स्लोप छ त्यही एङ्गलमा बसेर एउटा ड्रइङ बनाउँछौँ है। त्यो ड्रइङलाई के भन्छ भने एक्सिलरी ड्रइङ या त एक्सिलरी भ्यूमा बनाएको ड्रइङलाई एक्सिलरी भने। जुन एङ्गलमा भने भनौँ न जुन प्लेन भनौँ त्यो यो प्लेन हो नि त एउटा, यो प्लेनसँग हाम्रो के हुनु पर्यो भने पिक्चर प्लेन चाहिँ म्याच हुनु पर्यो है। पिक्चर प्लेन चाहिँ अब प्रोजेक्सन प्लेन भनौँ, प्रोजेक्सन प्लेन चाहिँ त्यो के हुनु पर्यो प्यारलल हुनु पर्यो है। यो सँगसँगै प्यारलल यसरी चाहिँ प्यारलल राखेर हामी चाहिँ यहाँ ड्रइङ गऱ्यो भने के हुन्छ त्यसलाई भने एक्सिलरी भ्यू भन्छ है। ल हेर्नु है, एक्सिलरी प्रोजेक्सनमा कस्तो देखिन्छ भने तपाईँले यो भ्यू है, यो भ्यूलाई तपाईँले ड्रइङहरू गर्नु भएको छ भने त्यसमा क्लासमा तपाईँले पढ्ने बेलामा गर्नु भएको छ भने एक्सिलरी भ्यू पनि बनाउनु पर्ने हुन्छ। यहाँबाट 45 डिग्री गरेर हामी यसरी गरेर गर्छौँ।
अनि यसको यस्तो हो है सेप भनेर बुझिन्छ है। यहाँबाट के देखिन्छ भने यसको सेप यस्तो छ, हेर्नु त तपाईँलाई त्यस्तो चाहिँ कहाँबाट देखिने भयो, यो सबै तपाईँलाई एक्जिलरी भ्यूबाट देखिने भयो है। एक्जोनोमेट्रीको है, तपाईँले एक्जोनोमेट्री तपाईँले भ्यू सोध्नु भएको छ, प्यारलल, पर्पेन्डिकुलर, इन्क्लाइन कस्तो हुन्छ भन्नुभयो होइन। हामीले अघि के पढ्यो भने आइसोमेट्रिक, डायमेट्रिक, ट्राइमेट्रिक पढ्यौँ नि, हो त्यो आइसोमेट्रिक, डायमेट्रिक, ट्राइमेट्रिकमै फरक पर्छ है। तपाईँले प्यारलल गरी राख्यो भने तपाईँले एक साइड अगाडिको सबै ठिक देखिन्छ होइन, अगाडिको के हुन्छ तपाईँले यसरी तपाईँले यसरी पनि तपाईँले के गरिन्छ प्लेनसँग होइन, यो के हो, यो फेस चाहिँ तपाईँले के गर्यो पिक्चर तपाईँलाई प्रोजेक्सन प्लेनसँग प्यारलल गरी पनि राख्न मिल्यो होइन। अब यसमा चाहिँ के त तपाईँलाई के हुन्छ, अघि हामीले हेऱ्यौँ नि लाइन अफ साइटहरू के हुन्छ पिक्चर प्लेनसँग पर्पेन्डिकुलर हुन्छ, त्यसरी पनि बनाउन सकिन्छ। अर्को के हुन्छ भने पर्पेन्डिकुलर हुँदैन है जहिले पनि तपाईँलाई पर्पेन्डिकुलर तपाईँलाई के अरे पिक्चर प्लेनसँग लाइन अफ साइट पर्पेन्डिकुलर हुन्छ, तर तपाईँलाई के हुन्छ भने यो सबै लाइन अफ साइटहरू के हुन्छ एक आपसमा प्यारलल हुन्छ। अर्को पर्सपेक्टिभ तरिकाले पनि जान सकिन्छ है, त्यसमा के अरे पर्सपेक्टिभ तरिकाले पनि 3D मा पनि जान सकिन्छ। एक्जोनोमेट्रीमा तिन साइडमा है तपाईँलाई के हुन्छ नि आइसोमेट्रिक, डायमेट्रिक र ट्राइमेट्रिक गरेर तिन तरिकाले बनाउन सकिन्छ है एक्जोनोमेट्रीको। एक्जोनोमेट्रीको सोध्यो भने लाइन अफ साइट चाहिँ प्यारलल हुन्छ अनि पर्पेन्डिकुलर टु प्रोजेक्सन प्लेन है। Line of sight are parallel to each other and perpendicular to picture plane है, त्यो चाहिँ सोधिदिनुपर्छ। ल यो एक्जिलरी भयो। अब हेरौँ है एक दुईटा क्वेसनहरू छ त्यो हेरौँ। जस्तै हामीले अघि यो सबै हेरिसकेका छौँ है खासमा। In orthographic projection the line of sight and plane of projection are है। अर्थोग्राफिक प्रोजेक्सनमा तपाईँलाई लाइन अफ साइट र प्लेन अफ प्रोजेक्सन कस्तो हुन्छ, पर्पेन्डिकुलर, प्यारलल, होरिजेन्टल, भर्टिकल कस्तो हुन्छ ल भन्नुहोस् त अर्थोग्राफिक प्लेनमा है। अघि भर्खर भनेको थिएँ है मैले, यो चाहिँ अर्थोग्राफिकमा चाहिँ तपाईँलाई के हुन्छ भने लाइन अफ साइट सबै के हुन्छ पिक्चर प्लेनसँग पर्पेन्डिकुलर जान्छ है। The view actually appears to observer when viewed from the fixed position is called. तपाईँलाई जुन भ्यू तपाईँलाई ठ्याक्कै आफू बसेको ठाउँबाट फिक्स पोजिसनबाट देखिन्छ त्यो भ्यूलाई के भन्छ? Isometric drawing, orthographic projection, perspective drawing, none of the above. के भन्छ?
अर्थोग्राफी।
एक्चुअली एपियर भएकोलाई अर्थोग्राफिक भन्छ हो र? पर्सपेक्टिभ हामीले हेरेको थियौँ है, हामीले जे छ त्यस्तै देखिनेलाई के भन्छ भने पर्सपेक्टिभ भन्छ है। त्यस्तै अर्को the point in space where parallel lines meet are called, कुन भन्छ? स्टेसन पोइन्ट भन्छ, vanishing point, origin, all of the के भन्छ भन्नुहोस् त?
ओरिजिन।
ओरिजिन।
ओरिजिन हो। अनि भ्यानिसिङ पोइन्ट भनेको के हो भने?
खोइ सर, त्यो थाहा भएन।
जहिले पनि लाइन अफ साइट जहाँ गएर मिट भए पनि तपाईँलाई के हुन्छ भने त्यो भ्यानिसिङ पोइन्ट तपाईँलाई के हुन्छ भने अघि
के हो सर त्यो भने अलि बुझाइदिनु, अलि ढिला।
ए तपाईँलाई अघि हामीले हेरिरहेको थियौँ नि यस्तै जस्तै यो 3D अब्जेक्टलाई हामी हेऱ्यौँ भने होइन, यो अब्जेक्टलाई हेऱ्यौँ भने कुनै पनि अब्जेक्टलाई होस्, हामी यसरी तपाईँलाई के हुन्छ भने लाइन अफ साइट गइरहेको हुन्छ नि, त्यस्तै त्यो अनुसारले हामी ड्रइङ बनाउने हो नि त खासमा होइन। हो यो लाइन अफ साइट तपाईँलाई के हुन्छ भने जहिले पनि कहीँ गएर मिट गर्यो भने त्यसलाई कुन पोइन्ट भन्छ भने भ्यानिसिङ पोइन्ट भन्छ है। जस्तै प्रायः जसो पर्सपेक्टिभ ड्रइङमा हामी के गर्छौँ भने अब्जर्भर यहाँ छ, हामी यसरी हेरिरहेको हुन्छौँ नि त होइन, यहाँबाट आँखाले हामी के गर्छौँ, सरी यसरी हेर्छौँ नि त होइन। हो त्यो यो लाइनहरू कहाँ प्यारलली गएर कहीँ मिट भयो भने त्यसलाई के भन्छ भ्यानिसिङ पोइन्ट भन्छ है। यो कन्फ्युज नहुनु होला।
यस सर, यस सर, बुझेँ।
ल the drawing prepare by pencil and without use of drawing instrument is called है।
कुन ड्रइङ भन्छ? ल हेर्नु त, आइसोमेट्रिक ड्रइङ, अर्थोग्राफिक, क्याडेस्ट्रल र फ्री ह्यान्ड स्केच। यसमा त यसमा क्लियरै छ है, फ्री ह्यान्ड छ है।
फ्री ह्यान्ड भन्नु।
अर्को कुनै त त्यो सबै त्यो इन्स्ट्रुमेन्टले बनाउने ड्रइङहरू हो। क्याडेस्ट्रल भनेको उसमा है, हाम्रो टोपोग्राफिक म्यापहरू बनाउँछ नि, अमिनहरूले बनाउने प्रायः जसो क्याडेस्ट्रल बनाउँछ है। अनि अर्को यसलाई in engineering drawing auxiliary views are used to show details of. Auxiliary view भर्खर हामी हेरेका थियौँ, कुन भ्यूलाई देखाउँछ अरे? Inclined surface, horizontal surface, vertical surface, none of the. कुनलाई देखाउँछ? अहिले भर्खर हामी पढाएको थियौँ है। एक्सिलरी भ्यूले जहिले पनि के गर्छ भने इन्क्लाइन्ड सर्फेस है, होरिजेन्टल होइन है, इन्क्लाइन्ड है। अहिले हाम्रो भ्यू यस्तो थियो नि त होइन, तपाईँले यस्तो भ्यू भयो भने हामी यो साइडको भ्यू चाहिँ एक्ज्याक्ट हेर्नलाई हामी के गर्छौँ भने यो कस्तो छ सर्फेस हेर्नलाई हामी के गर्छौँ भने यही प्लेनसँग प्यारलल के अरे हामी के गर्छौँ भने प्लेन अफ प्रोजेक्सन राख्छौँ होइन, यो प्लेन जस्तो छ त्यही प्लेनसँग प्यारलली राख्छौँ र त्यो इन्क्लाइन्ड सर्फेसको एक्ज्याक्ट हाम्रो साइज के हुन्छ भने यहाँ चाहिँ बनाउँछौँ है, त्यसलाई चाहिँ एक्सिलरी भ्यू भन्छ है। त्यस्तै हेर्नु त, first angle projection method and third angle projection method are used in के को लागि है? Axonometric views, isometric views, orthographic views भन्नुहोस् त।
यो अर्थोग्राफिकको लागि सर।
अर्थोग्राफिक भ्युज है, ठिक छ। अर्को, one of the characteristic feature of the perspective drawing is that objects are drawn smaller as their distance from observer increases है। यो हेर्नु है, पर्सपेक्टिभ ड्रइङमा के हुन्छ भनेर सोधेको छ है। Smaller as their distance from the observer increases, small size irrespective of distance. डिस्टेन्ससँग मतलब भएन कि डिस्टेन्स तपाईँलाई के हुन्छ भने बढ्दै गयो, अब्जर्भरभन्दा बढ्दै गयो भने स्मल हुँदै जान्छ कि larger as their distance from the observer increases, ठुलो हुँदै जान्छ कि तपाईँलाई इमेज ठुलो हुँदै जान्छ कि के हुन्छ भन्नुहोस् त? मेन फिचर यसको भन्नुहोस् त। सिबी भन्नुभएको छ, हुन्छ हुन्छ ल भन्नु। स्मलर है, तपाईँले अघि हेर्नु भएको थियो नि पर्सपेक्टिभ ड्रइङ, हाम्रो रोडको हामी अघि हेरेको थियौँ नि, रोड के कस्तो देखिन्छ? यस्तो देखिन्छ नि होइन। हामी यहाँ बसेर हेरिरहेको छौँ भने रोड यहाँ चाहिँ के देखिन्छ? अलिक चौडा बढी भएको देखिन्छ, यता चाहिँ के देखिन्छ? कम भएको देखिन्छ। त्यही भएर हामी जति डिस्टेन्स चाहिँ हाम्रो अब्जर्भरभन्दा जति टाढा छ त्यति चाहिँ के देखिन्छ? ड्रइङ चाहिँ सानो देखिँदै जान्छ है। पर्सपेक्टिभ भ्यूमा जहिले पनि त्यही हो है, एक्ज्याक्ट हाम्रो हुने नै त्यही हो, हाम्रो आँखाले हेर्ने नै के हो भने पर्सपेक्टिभ भ्यू हो है। पर्सपेक्टिभ जहिले पनि के हुन्छ भने अब्जर्भरभन्दा जति डिस्टेन्स टाढा हुँदै गयो त्यति चाहिँ सानो हुँदै जान्छ है। अर्को हेर्नु त, in isometric view circle is seen as. Isometric भ्यूमा circle कस्तो देखिन्छ?
इलिप्स।
इलिप्स देखिन्छ है, ठिक छ, इलिप्स देखिन्छ। ल भोलिदेखि हामी ड्रइङ टुल गरौँ होइन, आजलाई यति मात्रै गरौँ कि होइन?
हुन्छ सर, हुन्छ।
भोलिदेखि ड्रइङ टुल गरौँ है। अहिले यसो रिभाइज गर्नु होला, हेर्नु होला होइन। हामी लास्ट डेमा चाहिँ के गर्छौँ भने क्वेसन एन्ड एन्सर गर्छौँ होइन। तपाईँहरूलाई कुनै क्वेसन त्यस्तो छ भने त्यो पनि भन्नु होला, र बाँकी हामी नभए एकचोटि डी प्रसाद नै रिभाइज गरौँला है। तपाईँहरूलाई रिभाइज पनि हुन्छ, त्यस्तै गरौँला। अनि तपाईँहरूले पनि क्वेसनहरू यसो तपाईँहरू के गर्नुहोस् भने आज पढेको कुराहरू भोलि के अरे भोलि चाहिँ पढ्नुहोस् होइन, के कसो कन्फ्युज छ हेर्नु होला होइन। अब पढ्नु भयो भने त हेर्नु हामीले गाइड गरिदिने मात्रै हो, तपाईँहरूलाई पनि थाहा हुन्छ त्यो कुरा। पछि गएर तपाईँहरूले नै के अरे गर्नु के अरे पढ्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू पढ्नुहोस् अनि राम्रोसँग के अरे क्वेसनहरू हेर्नुहोस् के के छ, केही छ त्यो भयो भने हामीलाई त्यो मलाई चाहिँ सोध्नु होइन, अनि म भन्छु तपाईँलाई।